अब त्योभन्दा अगाडि अब हामी यहाँबाट सुरु गरौँ नोटकोष भारूकोष। एकदम यो इम्पोर्टेन्ट टपिक छ यो हाम्रो पछि हजुरहरूलाई अन्यतिर पनि काम लाग्ने टपिक हो है। यसलाई हामी इङ्ग्लिसमा करेन्सी चेस्ट अनि आइसी चेस्ट भन्छौँ है, इन्डियन करेन्सी चेस्ट भन्छौँ, करेन्सी चेस्ट भन्छ। यसमा प्रायः सबै नीतिगत कुराहरू मात्रै छन्, नीतिगत कुराहरू। त्यो भएर हजुरहरूले यसलाई अलिकति टफ रूपमा लिनुहोला। प्राय नीतिगत कुराहरू छन् यसभित्र है, नीतिगत कुराहरू। अब मैले हेराउँछु अहिले म कहाँबाट हामी यो हेर्छौँ, यसका नीतिगत पक्षहरूलाई चाहिँ कहाँबाट केलाउँछौँ भनेर अहिले म वेबसाइटमा गएर हजुरहरूलाई देखाउनेछु। अब ध्यान दिएर सुनौँ सबैले, के हो नोटकोष कारोबार, हामी नोटकोष कारोबार केलाई भन्छौँ भन्ने विषयमा चाहिँ अब हामीले थोरै ध्यान दिनुपर्ने हुन्छ होइन। किनभने नोटकोष कारोबारको लागि चाहिँ अब हामीसँग विभिन्न किसिमका चाहिँ हाम्रा नोटकोष निर्देशिका, अन्य एक्टहरू होइन, यस्तोको पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ होइन। त्यो भएर चाहिँ नोटकोषलाई चाहिँ हामीले त्यही परिप्रेक्ष्यबाट चाहिँ हेर्ने गर्छौँ। अब साथीहरू ध्यान दिनु होला, के हो त नोटकोष? नोटकोष भनेको के हो त भन्दा याद गर्नु, ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपालमा नेपाल राष्ट्र ब्याङ्कबाट 107वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ इजाजत पत्र प्राप्त छन्। त्यो बाहेक अन्य संस्थाहरू पनि नेपाल राष्ट्र ब्याङ्कको लिस्टिङमा छन्, अन्य संस्थाहरू पनि है। अब यसमा यो 107वटा जुन संस्था भने मैले, यी संस्थाहरूमा चाहिँ के हुन्छ त भन्दा यिनीहरूले फन्डको चाहिँ एउटा निश्चित मात्राहरू राखेका हुन्छन्। यिनीहरूमा एउटा फन्ड भनेर एउटा चाहिँ निश्चित लेभलमा चाहिँ त्यो के गरिएको हुन्छ त भन्दाखेरि चाहिँ तोकिएको हुन्छ। त्यो चाहिँ केन्द्रको हेड अफिसको ट्रेजरी डिपार्टले गर्छ है। त्यो कामै कसको त भन्दा ट्रेजरी डिपार्टमेन्टको काम हो। अब यसमा के बुझ्नुपर्छ हामीले भन्दा हाम्रो शाखाको कारोबार अनुसार, शाखाको ट्रान्जेक्सनको भोल्युम अनुसार हाम्रो केन्द्रीय अफिसले चाहिँ हामीलाई कति फन्ड चाहिँ आफ्नो के भन्छ शाखामा राख्न मिल्ने भनेर एउटा सीमा तोकिदिएको हुन्छ। धेरै फन्ड होल्ड गरेर राख्दाखेरि पनि तपाईँको चाहिँ त्यो पैसा आइडल रहने, अनि यता ब्याज पनि बिमाको पनि बढिरहने होइन, त्यसलाई चाहिँ सदुपयोग गर्न नसक्ने, अनि बिमाको खर्च पनि बढी हुने भएको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले ठिक्क चाहिने जति मात्रै फन्ड चाहिँ सकेसम्म जो गर्छन्। अनि यस्तो अवस्थामा कहिलेकाहीँ के हुन्छ, क्लाइन्टले बढी पैसा निकालिदिन्छन् अनि भोलिपल्ट पैसा बाँड्नै पुग्दैन। कहिले के हुन्छ, क्लाइन्टले चाहिँ तपाईँको धेरै पैसा ल्याएर निक्षेप थुपारिदिन्छन् होइन, राखिदिन्छन्। त्यसले गर्दा हाम्रो फन्डको लिमिटभन्दा बढी हुन्छ। अनि अब बढी भएको लिमिटलाई पनि अब के त भन्दा बिमाले थाम्दैन। अनि अब अफिस टाइम छ भने त्यो पैसा लिएर जानु पर्यो राष्ट्र ब्याङ्क भएको ठाउँमा होइन। अफिस टाइम छैन भने भोलिपल्ट उज्यालो हुन्छ, 10 बज्छ, अनि कार्यालय समयमा फेरि अब हामी कहाँ जानु पर्यो त भन्दा राष्ट्र ब्याङ्क भएको ठाउँमा जानु पर्यो। सबै ब्याङ्क तथा वित्तीय संस्थाको खाता नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ। तर अब यहाँ कुरो के छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको त भ्याल्ली बाहिर जम्मा 8वटा मात्रै शाखा छ। हामीसँग जिल्ला छ 77वटा होइन, 77वटा जिल्ला छ हेर्नुहोस् है। 753वटा स्थानीय निकाय छन् हामीसँग, 753 स्थानीय निकाय अनि 77वटा जिल्ला। अब 753वटै स्थानीय निकायमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा विस्तार भइसकेको अवस्था छ। अनि यस्तो अवस्थामा अब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो उपस्थिति भएको ठाउँमा आफै नोटकोषको कारोबार गर्छ। जहाँ नेपाल राष्ट्र ब्याङ्कको उपस्थिति छैन त्यो ठाउँमा उसले कि त राष्ट्रिय वाणिज्य ब्याङ्कलाई कि त नेपाल ब्याङ्कलाई, अरूलाई चाहिँ हालसम्म दिएको छैन है। पहिलो प्रायोरिटी राष्ट्रिय वाणिज्य बैंक, दोस्रो प्रायोरिटी नेपाल बैंक लिमिटेड। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि हामी कहाँ अहिले है नेपाल राष्ट्र ब्याङ्कको 8वटा होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कको 46वटा अनि नेपाल ब्याङ्क लिमिटेडको चाहिँ 26वटा नोटको शाखाहरू सञ्चालनमा रहेका छन्। यहाँ हामीले स्पष्ट भाषामा बुझ्दा के बुझ्छौँ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरूले कारोबार गर्दा फन्ड धेरै भयो, आफ्नो बिमा रकमभन्दा बढी भयो, भल्टमा राख्ने भन्दा बढी भयो भने त्यो थन्काउनु पर्ने हुन्छ। अनि कम भयो भने, भल्टमा कम भयो, अब बाँड्नै नसक्ने, पैसा बाँड्ने अवस्थै भएन है, छैन पैसा भने यस्तो अवस्थामा लिन जानुपर्ने हुन्छ। र यसरी फन्ड एक्सेस हुँदा या फन्ड सर्टेज हुँदा दुवै अवस्थामा उनीहरूले कहाँबाट पैसा ल्याउँछन् त भन्दा नोटकोष शाखाबाट ल्याउँछन्। त आफ्नै पैसा हो, फेरि अरूको पैसा होइन, आफ्नै पैसा हो है, आफ्नै पैसा हो। त्यही पैसा चाहिँ उनीहरूले नोटकोष शाखाबाट ल्याएर चाहिँ शाखाको डे टु डे जुन अपरेसन गर्नुपर्ने हो, निक्षेपको चाहिँ पेमेन्ट गर्नुपर्ने, निक्षेप फिर्ता दिनुपर्ने, यस्तो कार्यहरू गरेका हुन्छन्। त्यही भएर हामी के भन्छौँ त भन्दा यो नोटकोष एउटा आधारभूत कार्य हो। यसले ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ एउटा जीवित रूपमा होइन, ज्वलन्त रूपमा चाहिँ राखिराख्छ। फन्ड पैसाको कारोबार हो, कहिले फन्ड कमी हुन्छ, कहिले बढी हुन्छ। बढी भएको बेला लगेर राखिदिने, कम भएको बेला लिन जाने, यसरी बढी भएको बेला राखिदिने, कम भएको बेला लिन जाने गरी कारोबार गर्ने गरी तोकिएको कुनै पनि हाम्रो कारोबार गर्ने शाखालाई चाहिँ हामी नोटकोष शाखा भनेर चिन्छौँ। अब नेपालमा त साथीहरू के छ त भन्दा भारू नोटको त अब असीमित कारोबार हुन्छ हेर्नु है। अब 500को नोट नेपालमा प्रतिबन्ध छ। अहिले अब हामी भाटभटेनीमा सपिङ गर्न गयौँ भने भाटभटेनीले नै सारिदिन्छ त्यो 500को नोट, ल हेर्नु। भनेपछि त अब खुल्ला सिमाना, रोटीबेटीको सम्बन्ध होइन, अनि हाम्रो अत्याधिक व्यापार भारतसँग निर्भर, यी सबले कारणले गर्दा भारतीय मुद्राको चाहिँ खुलम खुल्ला कारोबार नेपालमा हुन्छ। आफ्नै पैसा हो चन्दन, अघि मैले भने त नोट कोषमा पनि त खाता त हुन्छ नि त। जसरी हामी चन्दन, जसरी हामी ब्याङ्क तथा वित्तीय संस्थामा जान्छौँ, जस्तो मलाई अब पैसा चाहियो भने सपोज म नेपाल ब्याङ्कमा गएर निकाल्छु भने ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गएर पैसा निकाल्ने हो। सेम त हो नि, आफ्नै पैसा हो क्या त्यो। त्यो केन्द्रीकृत प्रणाली अन्तर्गत हुन्छ। अघि मैले भने त हेड अफिसको चाहिँ तपाईँको हाम्रो ट्रेजरी डिपार्टमेन्टले चाहिँ यसको काम गर्छ चन्दन, हेड अफिसको ट्रेजरी डिपार्टमेन्टले। यसबाट तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि नोटकोषमा भएको पैसा आफ्नै हो, आफ्नै पैसा चलाउने हो। त्यसका अब प्रोसिडियरहरू हुन्छन्, त्यही भएर त्यही आफैले चलाउने अनि त्यसलाई लाने। अब यो नोटकोषको चाहिँ खासै त्यस्तो डिफिनेसन भन्ने नै हुँदैन। हामीलाई के थाहा छ त भन्दा 80वटा नोटकोषहरू चाहिँ अहिले सञ्चालनमा छन्, 13वटा भारू कोष, 80वटा नोट कोष। पहिलो एनआरबी नै हो 8वटा, त्यसपछि आरबिबी हो 46वटा, अनि हो नेपाल ब्याङ्क लिमिटेड चाहिँ कतिवटा त भन्दा 26वटा। अब हजुरको मनमा आउँछ क्या यो नोटकोष चाहिँ किन चाहिएको होला त, नोटकोष सञ्चालन गर्नुपर्ने कारण के होला त भन्ने कुरो आउँछ क्या हामीमा। भने अब हामीले के बुझ्छौँ त भन्दा नोटकोष सञ्चालन गर्नुको अर्थ ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कारोबारलाई चाहिँ नियमित गर्नु हो। अब कारोबारको दौरानमा बढी पैसा भयो, रिस्क बढी हुन्छ, त्यो पैसा लगेर नोटकोषमा थन्क्याइदिने पैसा अब केन्द्रीय अफिसले चाहिँ उसलाई के गर्छ त भन्दाखेरि त्यसलाई व्यवस्थापन गर्छ। फन्ड म्यानेजमेन्ट त कोष व्यवस्थापन हो। गुगल कोष व्यवस्थापन भनेको चाहिँ समग्रमा सोर्सेस र युजेज अफ फन्ड्सको बारेमा हेर्नु हो। सोर्सेस एन्ड युजेज अफ फन्ड्सको बारेमा हेर्नु। करेन्सी चेस्ट भनेको चाहिँ पैसा कम हुँदा या बढी हुँदा चाहिँ राष्ट्र ब्याङ्क वा राष्ट्र ब्याङ्कले तोकेको राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कका शाखाहरूमा गएर हामीले चाहिँ फन्डलाई चाहिँ त्यही फन्ड जुन फन्ड छ त्यही फन्डलाई चाहिँ हामीले म्यानेज गर्नु हो गुगल। त्यसैलाई चाहिँ हामीले नोट कोषको रूपमा भनेर लिन्छौँ। सर कुन खण्ड हो यो भन्नुभयो दिपकजी, एकाध झुकिनुहुन्छ है, कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ। ओके ओके, हाम्रो सर्भिस रिलेटेड हो। के भन्छ चन्दनले? 24 46 8 प्लस 1 के लेख्नुभयो? यो 1 चाहिँ के हो चन्दनजी? यो 1 के हो? 8 ठिक छ, 46 अनि 26 हो, 26 26। भारू 13वटा छ भाइ, भारू कोष चाहिँ तपाईँको 13वटा छ नि, नोट कोष चाहिँ 80वटा, 8 46 26 यस्तो छ। ओके, अब किन अब नोटकोष चाहियो त भन्ने कुरामा हामी आउँ। वाइ के नोटकोष हामीलाई किन चाहियो त भन्दा फन्ड बढी हुँदा लगेर राख्न, फन्ड कम हुँदा निकाल्न, एउटा कारण त्यो भयो। दोस्रो कारण कारोबारमा एकरूपता ल्याउन, कारोबारमा एकरूपता ल्याउन, युनिफाइड गर्नको लागि। अब तेस्रो कारण के त भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा हुन सक्ने, ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ ग्राहकहरूको माग अनुसार चाहिँ पैसा दिनुपर्ने हुन्छ, नदिँदा उनीहरूको चाहिँ के हुन्छ त भन्दा क्रेडिटेबिलिटीको कुराहरू हुन्छ, गोडिलो कुरा हुन्छ। भनेपछि नोटको शाखाको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो इमेज पनि सुधार्छन्, हैन? जनताहरूको चाहिँ ब्याङ्कप्रतिको भरोसाहरू दिलाउनको लागि पनि हामीले चाहिँ नोटकोष कारोबार गर्ने गर्छौँ। अब यसको अतिरिक्त नोटको शाखामा हामी के गर्छौँ त भन्दा नोटको शाखाले हामीलाई त्यो झुत्रो नोटहरू साट्ने सुविधा पनि दिएको हुन्छ आवश्यकता अनुसार, है। झुत्रो नोट यसबाट के हुन्छ त भन्दा चलन चल्तीमा नरहेका नोट्सहरूलाई चाहिँ हामीले विस्थापित गर्नको लागि पनि नोटकोषको चाहिँ प्रयोग गर्दो रहेछौँ। नोटको शाखामा गएर झुत्रो नोट साटेर सफा नोट चाहिँ हामीले ल्याउन सक्छौँ। त्यो भएर नोटकोष बिना ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ डे टु डे गर्ने कारोबारमा चाहिँ विविध समस्याहरूको चाहिँ सामना गरिरहेका हुन्छन्। सरी, त्यही भएर हामी के भन्छौँ त भन्दा नोटकोष हाम्रो लागि चाहिँ अत्यन्तै आवश्यक हो। सेवाखण्ड दीपकजी भनिसके त अघि नै मैले। सजिलै नेपाली नोट छ, हरेक जनताले चाहिँ नेपाली नोट त्यो पनि सफा नोट चाहिँ सजिलैसँग प्रयोग गर्न पाउनुहोस् भनेर। सेवा खण्ड सर्भिस रिलेटेड दीपकजी 20 नम्बरको। यो खण्ड सुरु भएको आज दोस्रो दिन भयो, हिजो फर्स्ट आज सेकेन्ड हो। आरबिबीको एउटा थप छ, एउटा बढेको रहेछ हो। एक्ट होइन दीपक, एक्ट सुरु भएकै छैन, फिजिकलमा मात्रै एक्ट हो। ओके ल अब हेर्नुहोस् त। ओके अब हामीले के कुरो बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि नोटको कारोबार यो चाहिँ एउटा नियमित कारोबार हो के, नियमित कारोबार। नोटको कारोबार गरिन्छ गरिन्छ, किनभने हामीलाई यति त थाहा छ नि त, घरको पनि त कारोबारमा हामी पैसा घरमा अलिअलि राख्छौँ। कति पैसा घरमा राख्छौँ त भन्दा अब भ्रष्टाचारीहरूले, अकुत सम्पत्ति कमाउनेहरूले त ठुलो अमाउन्ट घरमा राख्ला, ठुलो अमाउन्ट लुकाउन पनि राख्ला होइन। तर हामी सर्वसाधारण मानिसहरूले त घरमा कति पैसा राख्छौँ भन्दा घर खर्च, आपद विपद परेको बेला तुरुन्तको तुरुन्तै कुनै त्यस्तो समस्या भयो भने मिट गर्ने गरी हामीले पैसा राख्छौँ घरमा। अब यस्तो अवस्थामा कहिलेकाहीँ 81 पैसा चाहिँ तपाईँको खर्च गर्नुपर्ने अवस्था आयो, सिद्धियो भने हामी के गर्छौँ, दौडेर आफ्नो खाता भएको ब्याङ्कतिर जान्छौँ हेर्नु जान्छ नि। अनि कसैले तपाईँलाई सापट्टि लिएको पैसा ल्याएर तिर्दियो, अब घरमा त्यो पैसा राख्दा अलिक ठुलो भोल्युम हुने भयो भने त्यो अर्कोले सापट्टि तिरेको ऋण तिरेको पैसा बोकेर पनि त हजुर कहाँ जानुहुन्छ त भन्दा आफ्नो खाता भएको ब्याङ्कमा जानुहुन्छ हेर्नु। जानुहोस् कि जानुहुन्न त भन्दा घरैबाट हेर्नु न, हामीले त यो नोटकोष जस्तै घरमै बसेर चाहिँ कारोबारहरू त गरिरहेका हुँदो रहेछौँ नि त। पैसा कम हुँदा र पैसा बढी हुँदाखेरि त हामीले आफ्नै हिसाबले कारोबार त घरमै गर्दो रहेछौँ, परिवारमै गर्दो रहेछौँ भने त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त नहुने भन्ने त कुरै भएन। त्यो भएर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि सेम घरको जस्तै हो, फन्ड सर्टेज हुँदा है र फन्ड एक्सेस हुँदा हामीले नोटकोष कारोबारको थ्रु गर्छौँ। साथै कहिलेकाहीँ चाहिँ अब हाम्रो कस्तो हुन्छ त भन्दाखेरि नोटकोषको चाहिँ अब विभिन्न प्रकृतिका नोट्सहरू भन्छौँ नि हामी, जस्तो धुत्रो नोटहरू होइन, सुकिलो नोट, सुकिलो चलन चल्तीमा के अरे ल्याउन योग्य नोटलाई हामी सुकिलो नोट भन्छौँ। त्यस्तोमा चाहिँ हामी सेतो स्लिपको प्रयोग गर्छौँ होइन। अनि झुत्रो नोट जसलाई हामी डिस्ट्रोय गर्दैछौँ, डिस्पोज गर्दैछौँ, धुल्याउँदैछौँ भने त्यस्तो नोटमा चाहिँ हामी रातो के गर्छौँ त स्लिप लाउँछौँ, रातो स्लिप है। अनि एटिएममा हाल्ने चाहिँ हामी हरियो स्लिप लाउने गर्छौँ। यो चाहिँ अब नोटको शाखाबाट यी सबै कुराहरू हामीले त्यहीबाट स्टेट गरेर ल्याएको हुन्छौँ। भनेपछि नोटको सञ्चालनले चाहिँ के गर्दो रहेछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारमा चाहिँ जहिले पनि के गर्दो रहेछ, स्मुथनेस ल्याइदिँदो रहेछ है, जहिले पनि। गुगल अब त्यो नहेरेर हो नि त, त्यतिको पनि हेरिदिने हुनुहुन्न त हाम्रा साथीहरू। गुगल भाइ, मैले हजुरले भनेको ठ्याक्कै बुझेँ। अब मैले चाहिँ अब त्यसरी भन्न मिल्दैन, तर तपाईँको भनाइमा मेरो सहमत पनि छ, कन्भिन्स पनि छु, बुझ्नुभयो नि। अब त्यो सबै देखिहाल्छ नि, अब सबै थाहा हुन्छ, तर त्यतिको हेरिदिने पनि हुनुहुन्न के गुगल भाइ, त्यही भएर त गाह्रो छ त। अब यसो भएपछि है, अब यसबाट सिम्पल क्वेसन, नोट कोष के हो, भारु कोष के हो, नोट कोष किन आवश्यक पर्छ होइन, नोट कोषमा देखिएका समस्याहरू के के हुन्, यस्ता क्वेसन कमन भए, यी सजिला छन्। यस्ता क्वेसन हजुरहरूले इजिली गर्न सक्नुहुन्छ। यसको गाह्रो चाहिँ के छ भने नोट कोष सञ्चालन कसरी गरिन्छ चाहिँ एकदमै गाह्रो छ, एकदम गाह्रो छ। यो चाहिँ अब हाम्रो विधि इङ्ग्लिसमा मैले अहिलेसम्म कन्भर्ट गर्न भ्याएको छुइनँ, नेपालीमै राखिदिएको छु है। अब योपल्ट चाहिँ हजुरहरूलाई गर्न भ्याएँ भने मैले गरेर पठाइदिन्छु ल, भ्याएँ भने। हुन त अब मेरो बोर्डको एक्जाम छ, अहिले भ्याइनँ भने पनि म यो चैतको लास्टतिर मेरो बोर्डको एक्जाम सिद्धिन्छ, त्यो सिद्धिसकेपछि म तपाईँहरूलाई वैशाखदेखि चाहिँ यो पठाइदिन सक्छु। त्यो भएर नआत्तिनुहोस्, अहिले जे जस्तो पठाएको छु त्यहीँबाट पढ्नुहोस् है। अहिले पठाएकोबाट म अलिक फुर्सद भइसकेपछि त्यसपछि तपाईँहरूको यो सबै चिजहरू, अर्को हाम्रो जे जे अगाडिका ड्युजहरू छन् ती सबै सामा ब्याजसहित तिर्नेछु, ढुक्क हुनुहोस्। डलर कोष पनि छ सर भन्नुभयो, होइन, त्यो त विदेशी विनिमय हुन्छ, डलर कोष हुँदैन, त्यो चाहिँ विदेशी विनिमय हो। त्यो चाहिँ अब एनआरबीले रिजर्भ राख्छ, ब्याङ्कहरूले पनि उनीहरूका अब आफ्ना फोरेन एक्सचेन्ज हुन्छन्, उनीहरूले पनि आफ्नो भल्टमा राख्छन् निता म्याडम, त्यो चाहिँ छुट्टै हो। फेरि डलर अब हाम्रो चलन चल्तीमा नभएको कारणले गर्दा हो है। भारु कोष चाहिँ हुन्छ म्याडम, हुन्छ। भारु कोष भनेको चाहिँ कस्तो हो त सर भन्नु होला, बकाइदा तपाईँको चाहिँ ब्याङ्कमा गएर भारु डिपोजिट गर्न पाउने अनि भारु निकाल्न पाउने व्यवस्था पनि हुन्छ। तर अब हामीसँग पर्याप्त मौजात भारुको नहुने हुनाले भारु निकाल्न चाहिँ अलिक गाह्रै हुन्छ निता म्याडम होइन। तर भारु निक्षेप राख्न लिन चाहिँ हामी सक्छौँ, अहिले पनि सक्छौँ। हाम्रो इभन नेपाल ब्याङ्कबाटै लिन्छ। जस्तो म नेपाल ब्याङ्कको चाबेल ब्रान्चमा म्यानेजर हुँदाखेरि हाम्रो त्यहाँ भारुको लागि हामी छुट्टै लिन्थ्यौँ। त्यो बेला चाहिँ निकै आउँथ्यो पनि, भारु आउँथ्यो, अनि आउने भन्दा पनि जाने बढी हुने क्या, माग्ने मान्छेहरू नै अत्याधिक हुने। नेपालमा चाहिँ भारुको एकदम लास्ट डिमान्ड छ क्या, निकै बढी छ, त्यस्तो छ। त्यो कारणले गर्दाखेरि चाहिँ एक्सचेन्ज चाहिँ हुन्छ, लिन्छ, नबुझेर होला, 500को चाहिँ नोट चल्दैन, 100को हो। 100को नोट लिएर हामीले गयौँ भने चाहिँ डिपोजिट गर्न हामी सक्छौँ। भनिसकेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब हामी कहाँ नोट कोषमा चाहिँ त्यो अब के कस्ता समस्याहरू छन् भन्ने कुरामा हामी जाँदाखेरि नोट कोष चाहिँ अब हाम्रो परम्परागत रूपमा रहेको छ है। नोट कोष पुरानो ढर्राको छ, पुरानो ढाँचाको छ नोट कोष है। अनि भौतिक पूर्वाधारको कमी छ, भौतिक पूर्वाधारको कमी होइन। अनि स्टाफहरू पनि कमी छन् हेर्नु है। नोटको शाखा नै आफैमा कमी छ हेर्नु आफैमा है, नोटको शाखा। अनि धेरै दुःख पाएको देख्छौँ हामी ब्याङ्क तथा वित्तीय संस्थाले यो केसमा धेरै नै दुःख पाएको देख्छौँ। यद्यपि नेपाल राष्ट्र ब्याङ्क नोटको सञ्चालन निर्देशिका 2067 दोस्रो संशोधन 2070 लागू भएको छ। यसमा चाहिँ कसरी कारोबार गरिन्छ भन्ने कुराहरू चाहिँ छ। अब जस्तो सर यो भित्र के छ भन्नु होला होइन, नोटकोष सञ्चालन निर्देशिका 2067 भित्र चाहिँ नोटकोषको अब सुरक्षाहरू, ह्यान्डलिङका जिम्माको कुराहरू छन्। तर त्योभन्दा अगाडि हामीले नोटकोषमा देखेका चुनौतीहरू के के हुन् त भन्यो भने अब हामीले के कुराहरू भन्न सक्छौँ त भन्दा नोटकोषमा चाहिँ एउटा भौतिक पूर्वाधारको कमी छ, टेक्नोलोजीहरूको कमी छ, कर्मचारीहरू क्वालिफाइड कर्मचारीहरूको कमी छ, कर्मचारीको सङ्ख्यै कमी छ होइन, भल्टहरूमा समस्या छ है।
त्यसपछि तिनीहरूको शोध भर्ना अथवा हिसाब मिलान, हिसाब भिडानमा समस्या छ होइन। अनि डिस्टेन्स, भौतिक दूरी टाढा टाढा भयो है, नजिक नजिक हुनुपर्ने। अब ब्याङ्कहरूलाई चाहिँ अलिकति भनौँ न पैसा लिनको लागि चाहिँ लामो समय हिँड्नुपर्ने छ, गाउँतिर त अझ बोकाएर पनि हिँडाउनु पर्ने अवस्था हुन्छ। हेर्नु न कति रिस्क छ, ब्याङ्कमा पैसा बाँड्नको लागि चाहिँ बोकाएर हिँड्नुपर्ने समेतको रिस्क चाहिँ हामीले गाउँतिर देख्छौँ, यो टाइपको रिस्कहरू देख्छौँ, जोखिमहरू देख्छौँ। सो यसबाट हामीले के बुझ्छौँ त भन्दा यी सबै कुराहरूले एउटा हामीलाई चाहिँ के कुरा चाहिँ डेभलप गराइदिएको छ त भन्दा नोटकोष धेरै समस्याको बावजुद पनि होइन नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल ब्याङ्कले चाहिँ चलाइरहेको हामी देख्छौँ। अब यसमा प्रब्लम छन्, समस्या छन्, तर समस्या हुनुको बावजुद पनि हामीले चाहिँ चलाएको देख्छौँ। अब यस्ता समस्याहरू नहुने भन्ने चाहिँ होइनन्। यिनीहरूलाई समाधान गर्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ अहिले अब अत्याधुनिक किसिमका चाहिँ प्रविधिहरू डेभलप गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ होइन, कर्मचारीहरूको पर्याप्त व्यवस्था गर्नुपर्छ, अरू धेरै शाखाहरूलाई पनि दिनुपर्छ क्या नोटकोष कारोबार गर भनेर अरू शाखाहरूलाई पनि दिन सकिन्छ, धेरै शाखाहरूलाई दिन सकिन्छ। गर अब नोटकोष कारोबार गरिसकेपछि मात्रै के हुन्छ त भन्दाखेरि अझ ब्याङ्किङ कारोबारमा चाहिँ स्मुथनेस आउँछ भनेर उनले त्यो डेभलप गर्नुपर्ने चाहिँ यसमा हामी देख्छौँ। अब यहाँनिर साथीहरू बुझ्नुपर्ने कुरो के छ त भन्दा यो नोटकोषको सम्बन्धमा चाहिँ अब हामीले एनआरबीमा, नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ नोटकोष सम्बन्धी चाहिँ विविध कुराहरू हुन्छन्, नोटको, पैसाको होइन। अब यहाँ रुल्स एक्ट बाइलज भन्ने छ यहाँ हेर्नु है, अनि यहाँ गाइडलाइन्स एन्ड म्यानुअल्स भनेर आउँछ हेर्नु है। अब यो हेजिङ भन्छौँ हामी, यो विदेशी विनिमयको उतार चढावबाट हुने जोखिम सम्बन्धी है हेजिङ छ। अब यो सुपरिवेक्षण भन्छ, यो हामीलाई अहिलेलाई चाहिँदैन होइन। विदेशी लगानी यो चाहिँदैन, मौद्रिक नीति यो पनि चाहिँदैन, नेपाल राष्ट्र बैंक विदेशी विनिमय कारोबार यो पनि अहिले हामीलाई चाहिँदैन है। अनि गाभ्ने गाभिने यो एनआरबीलाई चाहिन्छ, एनआरबी नेपाल राष्ट्र ब्याङ्कको परीक्षाको लागि यो गाभ्ने गाभिने अहिलेको लेटेस्ट चाहिँ यो हामीलाई चाहिन्छ एनआरबीको लागि चाहिँ। अनि त्यस पछाडि हाम्रो अब यो गाभ्ने गाभिनेको यो सबभन्दा लेटेस्ट भर्सन हो है साथीहरू है। यो अब अहिले हामी बाइलमा पढ्छौँ, यो खुलिहालेछ फेरि। मनी चेन्जरको भयो, यो हामीलाई चाहिएन। अब यहाँ हामीलाई चाहिने हेर्नु है, अहिलेको यो सेवा सम्बन्धीमा हामीलाई चाहिने नेपाल राष्ट्र बैंक नोट धुल्याउने यो चाहिन्छ, नोट धुल्याउने चाहिन्छ है। यो सफा नोट झुटो नोट हामी लगत्तै पढ्छौँ, आजै पढ्छौँ, त्यसमा म हजुरलाई देखाउँछु। यो नेपाल राष्ट्र बैंक नोट धुल्याउने नियमावली भन्छ, यो चाहियो हामीलाई, यो चाहियो है। ठ्याक्कै मैले हजुरहरूको नोट्समा पनि यो हालिदिएको हुन्छु। यो नेपालीमा मात्रै छ, इङ्ग्लिसमा भेटिँदैन यस्तो चिजहरू। नेपाल राष्ट्र बैंक नोट धुल्याउने नियमावली 2078 छ है। यो 78 अनुसार नोट धुल्याउने सम्बन्धी कस्तो व्यवस्था हुन्छ भनेर सोधिदिन सक्छ क्या। अनि यसको लागि अब नोट धुल्याउने समिति हुँदो रहेछ, हेर्नु त, नोट धुल्याउने समिति हुन्छ। जस्तो अब यो यता हाम्रो राष्ट्र ब्याङ्कको मेन अफिसमा हो भने विभागको प्रमुख भयो, नेपाल सरकार अर्थ मन्त्रालयले तोकेको कम्तीमा अधिकृत स्तरको प्रतिनिधि, ब्याङ्कको कानुन महाशाखाको अधिकृत होइन, विभागको नोट कोष धुल्याउने इकाइ प्रमुख अनि विभागको नोट कोष धुल्याउने फाँट प्रमुख गरेर 5 जना तपाईँको चाहिँ सदस्य हुन्छन्। यिनीहरूले त्यहाँ मुचुल्का उठाएर सही गरिसकेपछि मात्रै यो चाहिँ पैसा आगो लाउन पाइन्छ भने प्रादेशिक जुन छन् होइन, अहिले राष्ट्र ब्याङ्कको चाहिँ आउट अफ भ्याली है 8वटा कार्यालय, त्यहाँ चाहिँ सम्बन्धित प्रदेश स्थितको कार्यालय प्रमुख चाहिँ संयोजक हुन्छ होइन। अनि त्यसपछि कसलाई बोलाउनु पर्छ त त्यहाँ भन्दाखेरि प्रदेश स्थित कार्यालयमा रहेको जिल्लाको कोलेनिका भन्छौँ नि, कोष तथा लेखा नियन्त्रणका चाहिँ प्रमुख अधिकृत स्तरको चाहियो एकजना, अनि प्रदेश कार्यालयमा रहेको जिल्ला स्तर सरकारी वकिल कार्यालयको अधिकृत स्तरको प्रतिनिधि, सम्बन्धित प्रदेश स्थित कार्यालयको मुद्रा व्यवस्थापन इकाइ प्रमुख अनि सम्बन्धित प्रदेश स्थित कार्यालयको नोट कोष फाँट प्रमुख, यसरी चाहिँ रहेर उनीहरूले चाहिँ के गर्छन् त भन्दा 1 2 3 4 5 सदस्य रहेर नोट चाहिँ तपाईँको धुल्याउने गर्छन्। धुल्याउँदा के कुराहरू हेर्नुपर्छ, कस्तो गर्न सकिन्छ भन्ने कुराहरू आउँछ। यो आगो लाउने हो साथीहरू, सबै आगो लाउनुपर्छ। अनि त्यो आगो लाएर यति चाहिँ हामीले बन्डल आगो लायौँ है भनेर चाहिँ त्यसको जानकारी गराउनुपर्छ। कसलाई त भन्दा केन्द्रलाई। जम्मा यहाँ नोट धुल्याउने कार्यविधि 20वटा छ बुँदा, 20वटा बुँदा छ। हामीलाई यही सोधिदिन सक्छ, नोट धुल्याउँदा अपनाउनु पर्ने कार्यविधिबारे लेख्नुहोस् भनेर झुत्रो नोटमा सोधिदिन सक्छ है। हामी त सफा नोट झुत्रो नोट भनेर पढ्छौँ, त्यसमा सोधिदिन सक्छ। नोट धुल्याउँदा अपनाउनु पर्ने कार्यविधि भनेर सोध्छ। अब यो इङ्ग्लिसमा आउँदैन साथीहरू है, नेपालीमा मात्रै आउँछ। हो, यसरी नै हामी पढ्न सक्छौँ भने अब यहाँ चाहिँ अब हामीले के कुरा हेर्नु पर्यो त भन्दा अब यहाँ लजमा गइरहेको छौँ हामीले। अब गाइडलाइन्स म्यानुअलमा जाउँ एकचोटि है। कतिपय हामीलाई चाहिने चिजहरू गाइडलाइन म्यानुअलमा पनि हुन्छ है। गाइडलाइन म्यानुअलमा के के छ भन्दा इन्टरनेसनल ट्रान्ज्याक्सनको रहेछ, अनि यो उपभोक्ताको रहेछ, आरएसएस बिओपी भनेपछि म्यानुअल गाइडलाइन्समा यिनीहरू छैन। भनेपछि पक्का हामीले कहाँ भेट्छौँ त यसलाई भन्दाखेरि त्यही बाइलामै भेट्छौँ, बाइलामै भेट्छौँ। एउटा नोट धुल्याउने भेटिहाल्यो होइन। त्यस पछाडि अब हाम्रो नोट कोष सञ्चालनको तिरमा जाउँ। अब दोस्रो पेजमा पनि छैन होइन। विप्रेषण, विदेशी विनिमय, नेपाल राष्ट्र ब्याङ्क नगद सम्बन्धी भनेपछि यो छैन। नोटकोष, खरिद, सिक्का टकमरी, खरिद, अन्य धातु, नोट धुल्याउने हेर्नु है, धुल्याउने अघि आइहाल्यो है। नेपाल राष्ट्र ब्याङ्क निरीक्षण यो भयो। ध्यान दिनु है मैले के देखाउँदैछु हजुरहरूलाई। नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सेवा विनियमावली, रेजुलेसन, गाभ्ने गाभिने, खरिद, वित्तीय सुधारात्मक, payment and settlement, payment and settlement, मौद्रिक नीति तर्जुमा है, शीतगृह, राष्ट्र ब्याङ्क कागजात धुल्याउने, नोटकोष, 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 आकस्मिक नोटकोष यहाँ पनि छैन, छैन। भनेपछि लज एक्ट पोलिसिज बाहिर रेगुलेसनमा स्टेबिलिटी हाम्रो नोट सम्बन्धी यसमा आउँछ, ठिक छ। पोलिसी गाइडलाइन्स छ, यहाँ हेरौँ त, यहाँ यसभित्र चाहिँ हुनुपर्छ लाइसेन्स भनौँ। सिधै यहाँ जाउँ अब। नोट कोष, नोट कोष, नोट कोष सञ्चालन निर्देशिका यहाँ छ न, 2067 यहाँ छ है साथीहरू। नेपाल राष्ट्र ब्याङ्कको नोटको सञ्चालन निर्देशिका 9 पेजको छ है, हेर्नुहोस् है त, जम्मा 9 पेजको रहेछ है त यो नोटको सञ्चालन निर्देशिका, ठ्याक्कै 9 पेजको है। अब यसमा नोटको सम्बन्धी यहाँ छ, हेर्नुहोस् त, चारमा चाहिँ नोटको सञ्चालन गर्ने विधि हो। मैले अब यो किन यो हेराउँछु देखाउँछु भन्दाको सबभन्दा ठुलो हजुरहरूलाई फाइदा के हुन्छ त भन्दाखेरि मैले कन्टेन्टमा ल्याएका विषयवस्तु सबै यहीँबाट आएको हो के, यसैबाट ल्याएको हो। ल हेर्नु, नोटकोषको सुरक्षा, नोटकोष सञ्चालन गर्ने विधि अब यसै नै लेख्नुपर्छ हामीले है। यसै नै यो फारम 26 को हामीले लेख्नै पर्छ, फारम 26 है, किनभने अब हामीले यो चाहिँ कार्यविधि हेर्नु पर्यो, ब्याङ्कको फारम नम्बर 26 के छ भन्ने हेरेर त्यो अनुसारको अनुसूची अनुसार चाहिँ हामीले नोटकोषको कारोबार गर्नुपर्छ। अनि नोटकोषको कारोबार गर्दा के हुन्छ त भन्दा श्रावण महिनाको 1 गतेदेखि कारोबारको क्रम सङ्ख्या सुरु गर्दो रहेछौँ हामीले। अनि असार मसान्त भनेपछि आर्थिक वर्षलाई आधार बनाउनु पर्यो। अनि हामीले कारोबार गरेको नोटको दर, रकम यस्ता चिजहरू हामीले हेर्नु पर्यो होइन। अनि एकै दिनमा फन्ड ट्रान्सफर र कारोबार भएमा अथवा एकभन्दा बढी पटक कारोबार भएको अवस्था छ भने पनि हामीले चाहिँ त्यसको डिनोमिनेसन भन्छौँ क्या, नोटलाई चाहिँ हामीले दर राख्छौँ पछाडि। तपाईँले याद गर्नुभएको छ नि, ब्याङ्कमा तपाईँहरू पैसा लिन जानुभयो भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि ब्याङ्कले चाहिँ तपाईँको त्यो जुन पैसा तपाईँले रिसिभ गर्नुहुन्छ नि साथीहरू, हो त्यो चेकमा चाहिँ कति कति पैसा तपाईँले रिसिभ गर्नुभयो त भनेर ब्याङ्कले चाहिँ डिनोमिनेसन लेख्छ क्या त्यहाँनिर, डिनोमिनेसन।
त्यही डिनोमिनेसनको आधारमा चाहिँ हामी कहिलेकाहीँ हाम्रो सर्ट भयो भने, ओभरड्रन भयो भने पनि हामी पत्ता लगाउँछौँ। त्यो नोट कोषमा पनि त्यो हेर्नु पर्यो है। त्यसपछि अब कवर्गको वाणिज्य ब्याङ्कहरूको यहाँ अब थापाथली स्थित ब्याङ्किङमा भन्छ, यो काठमाडौँको हकमा हो है। यहाँ छैन भने तपाईँको चाहिँ बाहिर गर्न पायो र केन्द्रले गर्दाखेरि पनि यही अपनाउनु पर्यो। यहाँ हजुरहरूलाई अब कहिलेकाहीँ टक्कसँग एमसिक्यूमा क्वेसन आउँछ नि है, सेतो नोट्स कस्तो हो त, केसरी सेतो स्लिप चाहिँ के हो त भन्यो भने अब सुकिलो नोट चलन चल्तीमा आउनेलाई हामीले सेतो स्लिप भन्छौँ होइन। अनि मैलो नोटमा चाहिँ रातो स्लिप लाउँछौँ। त्यो रातो स्लिप लगाएको नोट चाहिँ हामी फेरि चलाउन ल्याउनु भएन। अनि यसको फन्डको बारेमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले सम्बन्धित कार्यालयहरूलाई जानकारी गराउनुपर्छ। फन्डहरू चाहिँ माग गर्नुपर्छ। माग गरेको फन्डको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्छन् त भन्दा अन्य कामहरू पनि गर्छन्। यसरी यो धेरै चाहिँ छैन, थोरै छ। यो थोरैलाई पनि हामीले कसरी तयारी गर्ने भन्ने कुरो चाहिँ म्याटर हुन्छ क्या। यो लेख्न हजुरहरूलाई चाहिँ अलिकति गाह्रो हुने पर्ने एउटा रिजन चाहिँ त्यो पनि हो। के लेख्नुभयो? नोट कोषलाई डिजिटल ब्याङ्किङसँग जोड्नु पर्ने हो। त्यो चाहिँ समस्याको समाधानको लागि लेख्दा त्यसरी लेख्दा हुन्छ। आठवटा त भाइ भ्याली बाहिर आठवटा भइहाल्यो, भ्याली बाहिर चन्दन, अनि भ्यालीभित्र एउटा गरेर 8 1 9 भयो, अरू चारवटा हुन्छ चन्दन भाइ। राष्ट्र ब्याङ्कको त सबैतिर भारू कोष छ नि त, राष्ट्र ब्याङ्कको सबैतिर छ के भारू कोष। भ्याली बाहिरको आठैवटामा भारू कोष छ अनि काठमाडौँको थापाथलीमा छ। चन्दन बुझ्नुभयो नि? अब यो एकुरेट कसैले इन्फर्मेसन दिँदैन चन्दन भाइ, कति गाह्रो हेर्नु न, कति सोधिसकेँ मैले। अस्ति एउटा बढेको भेटाएर अहिले मैले 79बाट 80 पुगाएको छु होइन। यो अब कसैलाई थाहा हुँदैन क्या भाइ, सबैतिर सोधिसकियो है, कतिवटा छ के छ। इभन राष्ट्र ब्याङ्कको पनि अब ती काम गर्नेहरूले पनि अपडेट छैनन् क्या, कति अल्छी छन् हेर्नु न। चट्ट हाम्रोमा यति छ यस्तो छ भनेर सर निकालिदिने हो भने कति राम्रो हुन्थ्यो होइन। ओके, सो अब हामीले भारू कोषमा खासै केही हेर्नु परेन, नेपालमा भारू नोट्स चल्दैन है। अब 100को चल्ने हो, 100भन्दा बाहिर अरूको भारू नोट्सहरू चाहिँ हामीले चलाउन सक्दैनौँ। तर पनि अब नेपालमा चाहिँ नेपालीहरूले चाहिँ खुल्लमखुल्ला भारू नोटहरू चाहिँ हामीले अलिक भनौँ न धेरै नै बोकेको पनि हामी हेर्छौँ है त। यसबाट पनि के कुरो बुझिन्छ त भन्दाखेरि अब नोटकोष जहिले पनि नोटकोष कारोबार गर्दाखेरि पनि हामीले के कुरालाई चाहिँ हाइली फोकस गर्नुपर्छ भने देशमा चलन चल्तीमा चल्ने मुद्राहरू, जस्तो अब विदेशी मुद्राहरूको त अब नेपालमा आफ्नै सिस्टम हुन्छ होइन, त्यो सिस्टम अनुसार विदेशी मुद्राहरूको चाहिँ हामीले कारोबार गर्ने गर्छौँ। तर स्वदेशी जुन हामीले मुद्राहरूको चाहिँ नेपालमा चल्ने आइसी र एनसीको कुराहरू हुन्छ, त्यसमा चाहिँ हामीले नोट कोषका चाहिँ कस्तो प्रक्रियाहरू हुन्छन् भन्ने कुराहरूलाई चाहिँ हामीले उति नै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। त्यो भएर यो भारू कोषमा हजुरले त्यति बढी फोकस नगरे पनि हुन्छ है, नोट कोषमै फोकस गर्नु पर्यो। अब नोट कोषको चाहिँ सञ्चालन निर्देशिका भन्ने कुरो चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ है साथीहरू, साह्रै महत्त्वपूर्ण छ। त्यो भएर अब टेन्टेटिभ रूपमा क्वेसन लेख्नलाई रेडी हुनुहोस् त, प्लिज क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस्। नोट कोष तथा भारू कोष भन्नाले के बुझिन्छ? क्वेसन टिप्नुहोस्। नोट कोष तथा भारू कोष भन्नाले के बुझिन्छ? नोट कोष तथा भारू कोष भन्नाले के बुझिन्छ? पहिलो है। त्यस पछाडि अब यो किन आवश्यक पर्दछ? यो किन आवश्यक पर्दछ?
यो किन आवश्यक पर्दछ, यो किन आवश्यक पर्दछ। अनि त्यस पछाडि कन्टिन्यू, नेपालमा नोटकोष सञ्चालन गर्दा देखिएका समस्याहरू बारे उल्लेख गर्नुहोस्। नेपालमा नोटकोष कारोबार सञ्चालन गर्दा देखिएका समस्याहरूबारे उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। बाँकी नै छ नि प्रवेश भाइ, नेपालीमा बल्ल त सिद्धियो, बाँकी नै छ। अब इङ्ग्लिसमा है, what is currency chest and IC chest है, what are currency chest and IC chest, what are currency chest and IC chest भयो, question mark. Why currency chest is important, why currency chest is important, why currency chest is important, question mark. अनि discuss the problems face in currency chest operation. Discuss the problem faced in currency chest operation. Okay, यस्तोमा हाम्रो 3 + 3 + 4 10 नम्बरको एउटा क्वेसन है। अब दोस्रो क्वेसन चाहिँ प्रवेश भाइ, यो दोस्रो क्वेसनको उत्तर चाहिँ हजुरले फिलहाल नेपालीबाट मात्रै गर्नु पर्यो। अहिले मैले लेखाएँ देखाएँ कहाँबाट हो भन्ने कुरो है। त्यो चाहिँ अब नोटकोष सञ्चालन निर्देशिका हो है त। ल अब लेख्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क नोटकोष सञ्चालन निर्देशिका 2067 बमोजिम। यो क्वेसन चाहिँ मैले नेपालीमा मात्रै भने है सबै साथीहरू। नेपाल राष्ट्र ब्याङ्क नोटकोष सञ्चालन निर्देशिका 2067 बमोजिम, 2067 बमोजिम, 2067 बमोजिम नेपालमा नोटकोष कारोबार सञ्चालन गर्ने विधिबारे उल्लेख गर्नुहोस्। नेपालमा नोटकोष कार्य सञ्चालन गर्ने विधिबारे प्रक्रियाबारे उल्लेख गर्नुहोस्। यो क्वेसन पनि हाम्रो 10 नम्बर। यसको लागि मैले अघि देखाइसकेँ, वेबसाइटमा गएर मैले हजुरहरूलाई हेराइसकेँ होइन। हामीले यस्तोमा के गर्ने त भन्दा यसरी हामीले नोटकोष सञ्चालन निर्देशिकाको बारेमा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ है। नोटकोष यो गाह्रो छ, एकदमै गाह्रो, एउटा पनि एक लाइन पनि यसमा हामीले बाहिरी कुराहरू के पनि हाल्दैनौँ, केही आवश्यक छैन, यति छ, यस्तो छ, ऊ छ, केही पनि आउँदैन। हामीलाई यो सबै केही चाहिँदैन, सिधै यसले के भन्छ भनेर हामीले लेख्नु पर्यो। र हामीलाई के थाहा छ भने क वर्गको वित्तीय संस्थाले मात्रै, I mean वाणिज्य ब्याङ्कले मात्रै नेपालमा चाहिँ नोटकोष सञ्चालन गर्छ, अरूले गर्न पाउँदैन। सुन्नु है सबैजनाले, वाणिज्य ब्याङ्कले मात्रै गर्छन्। त्यसमा पनि अहिले राष्ट्र ब्याङ्कपछि राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडलाई मात्रै दिएको छ। इभन कृषि विकास ब्याङ्कलाई पनि दिएको छैन, इभन है कृषि विकास ब्याङ्कलाई पनि दिएको छैन। भनेपछि हामीले के बुझ्छौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले नेपालभरि नै नेपाली रुपियाँको सहज आपूर्तिको लागि चाहिँ खडा गरेको कोष नै के रहेछ त? नोट कोष हो। भनेपछि फन्ड बढी हुँदा पनि लगेर राख्ने नोट कोषमै, फन्ड कम हुँदा पनि लगेर राख्ने कहाँ त भन्दाखेरि के अरे लिन जाने कहाँ त भन्दाखेरि नोट कोषमै। कति महत्त्वपूर्ण रहेछ है त। यो क्वेसन यो चाहिँ हुन्न नि त, यो चाहिँ छैन है। नेपाल राष्ट्र ब्याङ्क नोट कोष सञ्चालन निर्देशिका 2067 बमोजिम नेपालमा नोटकोष कारोबार गरिने विधिबारे लेख्नुहोस् अथवा कारोबार प्रक्रियाबारे लेख्नुहोस् भनेको।
कारोबार विधि या प्रक्रियाबारे लेख्नुहोस् भनेको। ठिक छ, म हजुरहरूले मलाई यो 2 हप्ताको 1 हप्ताको टाइम दिनु होला। मेरो आफ्नै परीक्षा सकाइसकेपछि चाहिँ यो पनि म इङ्ग्लिसमा ट्रान्सलेट गरेर पठाइदिन्छु ल, यसको पनि। अब यस्तोमा अब हामीले नोटको सुरक्षा जिम्मेवारी अनि नोटको सञ्चालन विधि अघि हेर्नु त एक जस्तै हामीले के गर्यौँ त भन्दा यो चाहिँ पढ्नुपर्छ है, यो चाहिँ पढ्नु नै पर्छ, हेरेरै पढ्नुपर्छ है साथीहरू। यो चाहिँ मौलिक बाहिरका कुराहरू यसमा लेख्न पाइएन, एउटा पनि गफ लेख्न पाइएन, केही पनि। यहाँ जे छ त्यही कुरो आउँदैन, बरु बुँदा छोड्नुहोस् है, आउँदैन भने होइन भने यहाँ जे छ त्यही लेख्नु पर्यो। अब हेर्नु, नोटको सञ्चालन गर्ने विधिहरू त्यही अन्तर्गत मैले बुँदागत रूपमा ल्याउँदाखेरि एउटा के हो त भन्दा नोटकोष कारोबार गर्न कलाई मात्रै रहेछ, कलाई होइन, अनि त्यस अनुसार चाहिँ फारम नम्बर 26 को चाहिँ प्रयोग हुँदो रहेछ। पहिलो बुँदामा त्यो बुझ्ने, कले मात्रै गर्न पाउने, फारम नम्बर 26 को प्रयोग हुने। अनि दोस्रोमा के बुझ्नु, सजिलो छ, श्रावण 1 गतेबाट सुरु हुने अनि असार महिनामा गएर असार मसान्तमा चाहिँ अन्त्य हुने। भनेपछि हाम्रो आर्थिक क्यालेन्डर जस्तो छ, नोटकोष पनि त्यही हाम्रो आर्थिक क्यालेन्डर अनुसार नै हुँदो रहेछ दोस्रोमा है। अब तेस्रोमा के छ त भन्दाखेरि चाहिँ अब कहिले हामीले नोटकोषको कारोबार गर्ने हो त भनेपछि त्यो कारोबार भएको दिनहरू होइन, अनि ती नोटका दरहरू है, कहिले झिक्यो, मौजात कति छ, अब कति बाँकी रह्यो, यी सबै कुराहरू चाहिँ कम्पलसरी ब्यालेन्स राख्नुपर्छ। किनकि जसरी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकको विवरण पैसा राख्दा निकाल्दा अपडेट गर्छ, त्यसरी नै यहाँनिर पनि के गर्नुपर्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ नोटकोषको कारोबार गर्दाखेरि होइन कुन स्टेजमा गरे त्यसको चाहिँ प्रायर सबै लेखा चाहिँ राख्नुपर्छ, सबै हिसाब राख्नुपर्छ, सबै जानकारी चाहिँ राख्नुपर्ने चाहिँ एउटा हामीसँग बाध्यता रहेको छ है। त्यस पछाडि अरू हेर्नुहोस् त, हो 2070 भएको हाम्रो यहाँ 67 पछि 70 यहाँ छ त भाइ, संशोधन 2070 छ त, कहाँ जानुभयो हाम्रो भाइ? भाइ सबिन यहाँ छ त। ए 2070 हेर्नु त, मजाले राखिदिएको छु क्या मैले। नेपाल राष्ट्र ब्याङ्क नोटको सञ्चालन निर्देशिका। हजुरहरूले एक्सेस के हेर्नै पर्दैन साथीहरू, मैले जुन प्याटर्नबाट हजुरहरूलाई पढाउँछु नि, जसरी यो देखाउँछु, सो गर्छु, पढाउँछु होइन, हजुरहरू मूल ऐन कानुन बाइल होइन यस्तो केही खोज्नै पर्दैन, केही खालि पढ्ने मात्रै दिमाग बनाउनु, पढ्ने दिमाग बाहेक अरू केही नगर्नु। सबै मैले ल्याएका प्राय तपाईँको चाहिँ लेटेस्टै हुन्छ नि। दोस्रो संशोधन 2070 अहिले यही चलिरहेछ। अब यीबाट हामीले बुझ्यौँ। ओके भाइ है, सबिन अगाडि बढेँ ल म। अब नोटकोषको सुरक्षाको जिम्मेवारी र यहाँ सञ्चालन विधिमा यो तिनवटा बुँदामा म गएँ, सजिलो गरी हजुरहरूलाई सिकाउँदैछु है। अनि अर्को के हुन्छ, डिनोमिनेसन त चाहिहाल्यो नोटको, कसले कति लग्यो भन्ने कुरो त अब हामीले लेख्नुपर्ने हुन्छ, किनभने यो त बुझाउनु पर्यो नि त, सबैको आफ्नो सम्पत्ति हो यो। भोलि अब शोधभर्ना गर्नुपर्ने हुन्छ, जहाँबाट लगे पनि खाता ती हुने हुनाले एकअर्कासँग त रिकन्सिलिएसन गर्नुपर्ने हुन्छ हेर्नु होइन। समान ब्याङ्कमा हामी अन्तर्शाखा कारोबार र अन्तर्ब्याङ्क कारोबार भन्ने टपिक पनि त छ यहाँ, त्यो बारेमा पनि हामी पढौँला, हिसाब मिलाउनु पर्ने हुन्छ। अनि अर्को के हुन्छ त साथीहरू भन्दाखेरि दैनिक कारोबारको लागि चाहिँ कोषबाट जतिसुकै पटक रकम झिकेको वा राखेको भए तापनि होइन, सोको चाहिँ एकमुष्ट रूपमा एउटा मात्रै हामीले चाहिँ फारम प्रयोग गर्ने चाहिँ यस्तो व्यवस्थाहरू गरिएको हुन्छ भने अब अन्य कुरामा हामीले के बुझ्छौँ त भन्दा क वर्गका वाणिज्य ब्याङ्क र ब्याङ्कको चाहिँ अब थापाथली स्थित ब्याङ्किङ कार्यालयमा खाता सञ्चालन गरेका ख वर्गको राष्ट्रिय स्तरका विकास ब्याङ्कको हकमा चाहिँ के गर्नुपर्छ त भन्दा फन्ड ट्रान्सफर भई कोषमा जम्मा हुन आएको वा फन्ड ट्रान्सफर गर्नुपर्ने चाहिँ छुट्टा छुट्टै फारम नम्बर 26 मा राख्नुपर्ने हुन्छ। अनि सुकिलो नोटलाई चाहिँ सेतो स्लिपमा र मैलो नोटलाई चाहिँ रातो स्लिपमा छुट्टै राख्नुपर्छ। रातो स्लिपमा राखेकोलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ, धुल्याउनुपर्छ, त्यसलाई फेरि चलन चल्तीको रूपमा चाहिँ ल्याउन मिल्दैन, त्यसलाई चाहिँ हामीले धुल्याउनु पर्ने हुन्छ।
है, नोट धुल्याउने भन्छौँ, धुल्याउनतिर हामी लाग्नु पर्छ। अब यसको अतिरिक्त अन्य कामहरू हामीले के गर्नुपर्छ त भन्दा, यदि नोटकोषमै रकमको अभाव भयो, ल शाखामा अभाव भयो भने त नोटकोषमा लिन जाने, नोटकोषमै अभाव भयो भने के गर्ने त भन्दा नोटकोष सञ्चालन गर्ने शाखाले है फन्ड उपलब्ध गराउनको लागि चाहिँ ठुलो नोटकोष भएको शाखा भनेको राष्ट्र ब्याङ्कको फन्ड उपलब्ध गराऊ भनेर जानु पर्यो। हेर्नुहोस् है त। अनि यसको लागि पनि उसले के गर्नुपर्छ त भन्दाखेरि अयोग्य हुने नोट्सहरूलाई चाहिँ रातो स्लिप लागेर होइन त्यसलाई सर्टिङ गरेर पठाइदिने हो, अनि चल्ने नोट्सलाई चाहिँ सेतो स्लिपबाट ल्याउनु पर्छ। यहाँबाट हामीले एउटा कुरो के क्लियर भयो त भन्दा नोटकोष कारोबार गर्नेहरूसँग पनि फन्डको चाहिँ क्राइसिस हुन सक्ने सम्भावना रहन्छ। यसरी क्राइसिस हुने सम्भावना हुँदाखेरि उनीहरूले चाहिँ सुरुमै त्यसको प्रोजेक्सन गर्नुपर्ने हुन्छ। प्रोजेक्सन नगरिकन नोटकोषमा चाहिँ उनीहरूले के गर्दैनन् त भन्दा कारोबारहरू गर्ने गर्दैनन्। यसो हुँदा एक्ज्याक्ट प्रोजेक्सन मिल्यो भने त नोटकोष कारोबारमा साह्रै के हुन्छ त सहजता ल्याउन हामीले सक्छौँ। ओके, सो अलि नजिककोमा त खासै त्यस्तो इस्यु हुँदैन, टाढा टाढाकोमा चाहिँ इस्यु हुने हो। त्यसपछि अर्को कुरा के छ त साथीहरू भन्दा चलन चल्तीमा ल्याउन उपयुक्त नहुने झुत्रा नोटहरू छन् भने चाहिँ त्यस्ता झुत्रा नोटहरूलाई चाहिँ सकेसम्म रिलिज गर्नु हुँदैन है। ब्याङ्क तथा वित्तीय संस्थाले पनि त्यस्ता झुत्रा नोट चाहिँ सर्टिङ गरेर लानुपर्छ नोटको शाखामै साट्ने हेतुले, साट्ने प्रयोजनको लागि। अनि पुनः फेरि त्यही पैसा चाहिँ राष्ट्र ब्याङ्कले अर्कोलाई दिनु भएन, एउटा ब्याङ्कले लगेर बुझाइदियो फेरि अर्कोलाई दिनु भएन। राष्ट्र ब्याङ्कले पनि के चाहिँ दिमाग लाउनुपर्छ त भन्दा बल्ल बल्ल अब त्यो थोत्रा नोटहरू झुत्रा नोटहरू चाहिँ सर्टिङ भएर आएका छन् भने अब त्यसलाई चाहिँ उचित कानुनी प्रक्रियाहरू पुरा गरेर होइन प्रचलित ऐन कानुनको अधीनमा रहेर चाहिँ त्यसलाई अब डिस्पोज गर्नुपर्ने हुन्छ। डिस्पोज भन्छौँ हामी, नेपालीमा धुल्याउने भन्छौँ, इङ्ग्लिसमा डिस्पोज भन्छौँ। डिस्पोज गरिदिनु पर्ने हुन्छ है, डिस्पोज। अनि त्यस पछाडि ब्याङ्कमा जहिले पनि याद गर्नु है, ब्याङ्कको एउटा मेन कारोबार कस्तो हुन्छ त, ब्याङ्कको एउटा मुख्य कारोबार कस्तो हुन्छ त भन्ने कुरामा एकदम ध्यान दिएर सुन्नुहोस् ल। ब्याङ्कमा जुन हामी बन्डलहरू बनाउँछौँ नि साथीहरू, त्यो बन्डलमा चाहिँ जहिले गनिसकेपछि ब्याङ्कको स्टाफले चाहिँ त्यसमा दस्तखत गर्नुपर्छ क्या, सही गर्नुपर्छ, सही। अनि आफ्नो नाम, क्रमाङ्क, मिति है, दस्तखत सबै हाल्नुपर्छ। यदि त्यहाँ पैसा कम भयो भने के गर्नुपर्छ त भन्दाखेरि त्यो जसले त्यहाँ दस्तखत गरेछ उसले तिर्नुपर्छ। नोटकोषमा भएको नोटहरू त अनि त्यही चलन चल्तीको कामको लागि ल्याउने होइन त चन्दन, खै बुझे त? चन्दन भाइले अझै बुझेन, अरू साथीहरू पनि कन्फ्युज छ कि क्या हो? नोटकोषमा भएको जुन पैसा हुन्छ नि रकम, त्यही त लेख्नुभएको होला। नोटकोषमा भएको नोट विशेष गरी कुन कुन काममा परिचालन गर्न सकिन्छ सर भन्नुभयो। त्यो भनेको त सबभन्दा मेन त अब हामीलाई डे टु डे दिने हुँदैन त चन्दन। हामीले ग्राहकले आफ्नो पैसा लिन जाँदाखेरि पैसा बाँड्नु पर्यो कि परेन त? चन्दनजीले आफ्नो खाता भएको ब्याङ्कमा गएर 20,000को चेक काट्नुभयो भने ब्याङ्कले त्यो 20,000 कहाँबाट दिन्छ त भन्दा उसले त्यो सबै दिने कारोबारहरू ल्याएको भनेको त नोट कोषबाटै ल्याएको हुन्छ नि त। एउटा त्यो कामको लागि हुन्छ। दोस्रो के हुन्छ त भन्दा बढी भयो, अब 5 करोडको भल्टको बिमा छ होइन, अब पैसा आयो कति त भन्दा 5.5 करोड भनेपछि त 50 लाख बढी आयो भनेपछि ओभरनाइट 50 लाखको पनि बिमा गराइदिने ओभरनाइट चाहिँ, अनि भोलिपल्ट बाटाको बिमा गरेर त्यो पैसा कहाँ लाने त भन्दा नोटकोष कार्यालयमा लगेर थन्काइदिने। यस्तो काम गर्नु पर्यो चन्दन भाइ। अनि सफा नोटहरू कार्यान्वयन गर्नको लागि चाहियो होइन, सफा नोट। नोटकोषमा चाहिँ प्रायः अब सफा नोट नै कारोबार गर्छ नोटकोषले, भित्र नोटहरूलाई चाहिँ सकेसम्म सर्टिङ गर्छ। त्यसो हो भने के हुन्छ त भन्दाखेरि नोटकोष कारोबारमा होइन हामीले के देख्छौँ त भन्दाखेरि सफा नोट चाहिँ प्रचलनमा आउँछ, जुत्ता नोट चाहिँ थुच्छ। अब कर्जा भन्ने कुरो अर्को हो नि त चन्दन। आफ्नो फन्ड म्यानेज गर्नु र नोट कोष म्यानेज गर्नु त फरक कुरा हो नि त, बुझेन चन्दन? आफ्नो तपाईँले कुरै बुझेन। जस्तो मानौ तपाईँले कर्जा दिने भनेको त सिडी रेसियो हेरेर दिने हो नि त, त्यो छुट्टै बाटो हो। नोट कोष भनेको चाहिँ कस्तो त भन्दा तपाईँको आफ्नै पैसा हो क्या, ब्याङ्क तथा वित्तीय संस्थाको आफ्नै पैसा हो त्यो, अरूको पैसा होइन। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नै पैसा जुन एकीकृत रूपमा राखेको हुन्छ त्यही पैसा चलाउने हेर्नु। तपाईँले आफ्नो के डेबिट कार्डको पैसा चलाए जस्तै हो। क्रेडिट कार्डमा चाहिँ तपाईँको आफ्नो निक्षेप नभए पनि चलाउनु पाउनुहुन्छ तोकेको सीमामा। डेबिट कार्डमा त आफ्नो निक्षेप जे छ त्यही चलाउने हो। त्यो सबिन ओभरनाइट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि म तपाईँलाई बुझाइदिन्छु। ब्याङ्क तथा वित्तीय संस्थाले सुन्नु है त, जस्तो तपाईँलाई म इक्जाम्पलै दिएँ ठ्याक्कै ल है, म आफू काम गरेर के भन्छ सरुवा भएको ब्रान्चकै इक्जाम्पल दिउँ ल है त। जस्तो म मानौँ नेपाल ब्याङ्कको काठमाडौँको चाबेल ब्रान्चमा ब्रान्च म्यानेजर छु। सबै ध्यान दिएर सुन्नुहोस् है। अब त्यसको लिमिट भनेको, भल्ट लिमिट भनेको 10 करोडको छ सबिन है। अब के भयो त भन्दाखेरि त्यो दिन बेलुका 3 3:30 बजे अफिस क्लोज हुने बेलामा 1 करोड यस्ता ठुल्ठुला भनौँ न होइन, तपाईँको अब 10 लाखभन्दा माथि त नगद आउँदैनन्, तर दिनभरिमा तपाईँको चाहिँ 6 लाख 7 लाख 8 लाख 6 लाख 7 लाख 8 लाख गर्दै यति पैसा थुप्रियो कि 10 करोडको हाम्रो बिमाको लिमिट थियो भल्टको। अब भल्टमा भइदियो कति त भन्दा 11 करोड, 1 करोड एक्स्ट्रा आइदियो सबिन, 1 करोड एक्स्ट्रा आइदियो। अब के गर्ने त भन्दाखेरि अब त्यो जनतालाई लैजा तेरो पैसा, हाम्रो बिमा छैन भन्न त मिलेन सबिन। अनि हामी के गर्छौँ त भन्दाखेरि हेड अफिसलाई फोन गर्छौँ, अनि एक रातको लागि कति बढी भयो त 1 करोड बढी भयो सबिन, 1 करोड चाहिँ ओभरनाइट बिमा गर्छौँ है, वान नाइटको लागि मात्रै बिमाको पैसा हामी तिर्छौँ। अनि भोलिपल्ट जब अफिस टाइम सुरु हुन्छ सबिन, त्यो पैसा लिएर हामी बढी भएको पैसा लिएर कहाँ जान्छौँ त भन्दा नोटको शाखामा गएर नेपाल ब्याङ्ककै खातामा चाहिँ लगेर राख्छौँ। आफ्नै हो, निताले कति राम्रो लेख्यो, आफ्नो पैसा ब्याङ्कमा डिपोजिट गरे जस्तो, एक्ज्याक्टली एक्ज्याक्टली है, एक्ज्याक्टली। अनि भोलिपल्ट गएर अब आफ्नै खातामा राख्ने हो त्यो पैसा। राष्ट्र ब्याङ्कमा गए पनि आफ्नै खाता हो, अर्कोतिर गए पनि आफ्नै खाता हो। हेर्नु, त्यहाँ लगेर के गर्ने त फन्ड राख्ने। अब यो फन्ड सञ्चालन गर्ने निर्णयहरू, अब त्यो पैसा कर्जामा लाउने के गर्ने त्यो केन्द्रीय अफिसले गर्छ क्या, उनीहरूको काम हो, ट्रेजरी डिपार्टमेन्टको काम हो, उनीहरूको काम हो। हाम्रो काम भनेको चाहिँ के त भन्दा ब्रान्चमा बस्दा ब्रान्चलाई सुरक्षित तरिकाले चाहिँ कारबार गर्नु चाहिँ हाम्रो काम हो। अनि यस्तो सुरक्षित कारबार कस्तो हुन्छ त भन्दा बढी भएको अवस्थामा कति पनि जोखिम नलिकन तुरुन्तै के गर्ने त भन्दाखेरि बिमा गर्ने। म्यानेजर हुने काम त्यति सजिलो छैन नि साथीहरू, अपरेसन इन्चार्जको होइन कार्यालय प्रमुख हुने काम भनेको त्यति सजिलो छैन, एकदम ग्रेट च्यालेन्ज छ यसमा, ग्रेट च्यालेन्ज। सानोभन्दा सानो कुरोको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अझ यो ब्याङ्किङ कसुर तथा सजाय ऐन र सम्पत्ति शुद्धिकरण ऐनले त कसरी जकैटिदिएको छ के, हामी ब्रान्चमा बसेर हाकिम भएर आएकाहरूलाई त कसरी जकेटिदिएको छ भने कुनै अपराध भयो है, यो अब ब्याङ्किङ कसुरसँग सम्बन्धित अथवा हाम्रो के अरे सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित यस्तो कुनै अपराध भयो भने ध्यान दिएर सुन्नु ल, त्यस्ता अपराधहरूलाई चाहिँ कसले गर्यो भन्ने थाहा भएन भने त्यो बखत कार्यालयमा प्रमुख को थियो ऊ उप चाहिँ मुद्दा चल्ने, मुकदमा चल्ने चाहिँ व्यवस्था गरिएको छ। हेर्नुहोस्, यस्तो अवस्था छ। त्यो भएर शाखामा जहिले पनि हामीले नोट कोषमा के ध्यान दिनुपर्छ त भन्दा नोट कोष कारबार गर्नेले आफ्नै तरिकाबाट कारबार गर्छ है। त्यो कारबार अब राष्ट्र ब्याङ्कले तोकेको यो प्रोसेस, यसमा हजुरहरूले यो कहीँ कतै साथीहरू नघोकिकनको विकल्पै छैन। सरले यो के डिस्प्ले देखायो भन्नु होला, लेख्ने नै यही हो, लेख्ने नै यही हो।
नेपाल राष्ट्र बैंक नोटको सञ्चालन निर्देशिका 2067, जसको पछिल्लो संशोधन चाहिँ 2070मा भएको छ है। यसको यही चिज लेख्नु पर्यो, बरु यी चिजहरू नलेख्दा हुन्छ। नोटकोषको सुरक्षा जिम्मेवारी लेख्नै पर्यो, नोटकोष सञ्चालन गर्ने विधि लेख्नै पर्यो। यति विधि छ नि, त्यस्तो अप्ठ्यारो छैन। एक दुईचोटि हेर्दै जानुभयो भने ठ्याक्कै पिक गरिहाल्नुहुन्छ, गाह्रो छैन। यसरी हामीले नोटकोष शाखाबाट चाहिँ काम गर्ने गर्छौँ। भनेपछि अब यसै पनि के बुझ्यो त भन्दा नोटकोषको आवश्यकता भनेको सफा नोट नीति कार्यान्वयन गराउन पनि रहेछ महत्त्व है। सफा नोट नीति कार्यान्वयन गर्ने पनि रहेछ। हो त। अनि कमला म्याडम पुरै करियर, यहाँ मेरै करियर ध्वस्त भयो कमला म्याडम। धरानमा नेपाल ब्याङ्कको धरान ब्रान्चमा म्यानेजर हुँदा आफ्नै करियर ध्वस्त भयो। यस्तो त हुन्छ हुन्छ, यस्तो हुन्छ, छोडिदिन्न। हाई रिस्क छ क्या एकदम ब्याङ्किङ सेक्टरमा चाहिँ। एनआरबीमा चाहिँ छैन है फेरि कमला, एनआरबीमा छैन, यता हो। यता चाहिँ धेरै ठुलो रिस्क छ कि। अब रिस्क भन्दैमा कामै नगर्ने भन्ने त कुरो हुँदैन, त्यस्तो छ। ओके, अब यति भइसकेपछि साथीहरू हामीले निरीक्षण चाहिँ कसले गर्छ त नोट कोषको भन्दा अब यो केन्द्रीय ब्याङ्कले गर्ने हो, एनआरबीले गर्छ निरीक्षण है। बिमा चाहिँ अब हेर्नुपर्छ हामीले कसले कारोबार गर्ने हो, उसैले हेरेर बिमाको रकम चाहिँ यकिन गर्नु पर्यो, कस्तो अवस्था छ त्यो अनुसार चाहिँ हामीले बिमाको रकम चाहिँ यकिन गर्ने कामहरू गर्छौँ है। यति हो नोट कोषमा हजुरहरूले यहाँभन्दा बढी पढ्नु परेन। अब यही नोट कोषसँगै हामीले कन्टिन्यू बढाउने टपिक छ सफा नोट तथा झुत्रो नोट। सफा नोट तथा झुत्रो नोट होइन। अब यो 12 महिना राम्रो नोट प्रयोग गर्नु, सफा नोट, चलन चल्तीमा नचल्ने नोट, रातो स्लिप लगाएको नोट, झुत्रो नोट। झुत्रो नोटलाई चाहिँ हामीले धुल्याउनु पर्छ। त्यसको लागि नोट धुल्याउने होइन, जुन हाम्रा अहिलेको नोट धुल्याउने विनियमावली के छ त्यो अध्ययन गर्नुपर्ने हुन्छ। दुइटैमा विनियमावली हालिदिएको छ क्या। यो हेर्दा कस्तो सजिलो सजिलो लाग्ने तर गाह्रो है। अनि त्यो बाहेक पनि अरू हामीलाई चाहिँ एनआरबीको डाइरेक्टिभ्समा चाहिँ यो सम्बन्धी हामीलाई सर्कुलर पनि राखिदिएको छ। मैले यहाँ नोट्समा सबै कुरो हजुरहरूलाई समेटेर यो ल्याइदिएको हुन्छु। यहाँ अब मात्र के बुझ्नुहोस् त भन्दा, सबिन अहिले त म भ्याउँदिनँ भाइ है, मेरो एमफिल सेकेन्ड सेमेस्टरको एक्जाम छ, यो 29 गतेतिर सकिन्छ सबिन, 28 गते सायद सकिन्छ होला। त्यस पछाडि चाहिँ म ट्रान्सलेट गरेर पठाइदिन्छु, बुझ्नुभयो नि? त्यसपछि म पठाइदिन्छु, ढुक्क हुनु। त्यसमा मैले पठाइदिन्छु भनेर अघि भने नि त, अघि भने होइन, 2082मा हजुरको हात लाग्छ, 81कै लास्टतिर हात लाग्छ ल। अब यो 7-8 दिन चाहिँ मलाई छोडिदिनुहोस् होइन, किनभने अब यो आफूले पनि पढेको गर्नु पर्यो। अब यो बिचमा चाहिँ हामी हाम्रो रेगुलर क्लास हामीसँग भएका चिजहरू चाहिँ अब हामी बबाल छलफल गर्नेवाला छौँ। अब यो इङ्ग्लिस ट्रान्सलेसनको लागि चाहिँ अहिले तत्काललाई छोडिदिनुहोस्, म पठाइदिन्छु ल, यसको पठाइदिन्छु। प्रायः अहिले मैले सबै हजुरहरूलाई अब यो चाहिने ठिक्क चाहिने जति गरिदिँदैछु, त्यही अन्तर्गत पर्छ। अब हेर्नुहोस् है त, सफा नोट झुत्रो नोट सम्बन्धी छ। ल यस्तोमा क्वेसन लेख्नुहोस् त, यहाँ आएर क्वेसन लेख्नुहोस् त, सफा नोट नीति के हो? सफा नोट नीति के हो? सफा नोट नीति के हो? What is clean note policy? सफा नोट नीति के हो? What is clean note policy? Okay, यो नीति किन आवश्यक पर्दछ? यो नीति किन आवश्यक पर्दछ? वाउ गुगल भाइ, thank you so much. हस्, thank you so much, कति राम्रो। यो नीति किन आवश्यक पर्दछ?
Why is such policy is needed? Why is such policy needed अथवा why is such policy needed भयो। अनि त्यस पछाडि यसको अर्को पाटोमा लेख्नुहोस्, सफा नोट नीति सम्बन्धी, सफा नोट नीति सम्बन्धी, सफा नोट नीति सम्बन्धी भएका व्यवस्थाहरू लेख्नुहोस्। सफा नोट नीति सम्बन्धी भएका व्यवस्थाहरू लेख्नुहोस्, भएका व्यवस्थाहरू लेख्नुहोस्। Okay, what is clean note policy, why is it needed, हैन, and discuss the provisions for clean note policy. एउटा क्वेसन है त। अनि दोस्रो क्वेसन लेख्नुहोस्। दोस्रो क्वेसन यो चाहिँ अब नेपालीमा मात्रै भने मैले, यो चाहिँ अब फेरि हाम्रो बाइलाको कुरा आयो। लेख्नुहोस्, झुत्रो नोट धुल्याउने सम्बन्धी नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस्। झुत्रो नोट धुल्याउने सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। झुत्रो नोट धुल्याउने सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। ल, यो 10 नम्बर क्वेसन। अगाडिको सफा नोट नीति के हो त्यसलाई हामीले 2 नम्बर दिँदा हुन्छ। यो किन आवश्यक पर्दछ त्यसलाई 3 दिँदा हुन्छ, हैन। अनि हामीले अर्को के भन्यौँ त भन्दा नीति सम्बन्धी के व्यवस्था छ त्यो चाहिँ 5 नम्बर दिँदा हुन्छ, 5 नम्बर। अब साथीहरू ध्यान दिएर सुन्नुहोस् ल। सुकिलो नोट, राम्रो नोट, कटकट्याउँदो नोट है, कटकट्याउँदो भन्छ नि, यो नोट नै सफा नोट हो। च्यातिएको, कोर्मेट भएको, सड्न आँटिसकेको, आगोले पोलेको यस्ता नोटहरू झुत्रा नोट हुन्। झुत्रा, च्यातिएको होइन, जथाभावी लेखिएको, मसीहरू हालिएको, इङ्कहरू लाएको, यी सबै नोटहरू झुत्रा नोट हुन्। त्यो भएर हामी के भन्छौँ त भन्दा सबै झुत्रा नोटहरू एउटा कानुनको दायरामा रहेर होइन, झुत्रो नोट धुल्याउने कार्यविधिको अधीनमा रहेर चाहिँ हामीले नोट धुल्याउनु पर्छ। त्यो नोट धुल्याउने भनेको आगो लाउने, नष्ट गर्ने त्यसलाई, त्यो चाहिँ म्यान्डेटरी जस्तै हो, त्यो आवश्यक पर्छ है। ध्यान दिएर सुन्नुहोस् है सबैजनाले, एकदम आवश्यक पर्छ। चन्दन भाइ thank you so much यार, त्यहाँसम्म अलिक पुगिसकेको छुइनँ, होप छिटै पुगौँला। ओके है त, thank you so much. ध्यान दिनुहोस् है मैले के भनिरहेको छु। यस्तो अवस्थामा अब हामीले के गर्ने त भन्दा 12 महिना सफा नोट, 12 महिना नोटमा नलेख्ने, पूजा नगर्ने, रङसङ नलाउने है, नोटलाई छुट्टै पानीमा पनि नोट नभिजाउने, किनभने नेपालको नोटको त्यो मटेरियलहरू त्यति गुणस्तरीय हुँदैनन् है। ओस ठाउँमा नराख्ने, अँध्यारो उसमा नराख्ने नोट। कति हामी लुकाएर गाडाङ गुडुङ बनाएर नोट राख्छौँ, सबै सर्छ, साह्रै फोहोरी चिज हो यो नोट्स। बेला बेलामा नोटलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ इन्फेक्सनबाट जोगाउनको लागि चाहिँ केमिकलहरूको प्रयोग गरिराख्नुपर्छ। बेला बेलामा नोटमा केमिकलको प्रयोग गरेर चाहिँ त्यसलाई डिसइन्फेक्सन गरिरहनुपर्छ है। अनि हाम्रो भल्ट हुन्छ नि, भल्ट, ब्याङ्कको भल्ट के, जहाँ हामीले चाहिँ के गर्छौँ त भन्दा ब्याङ्कमाको सबै पैसाहरू लगेर राख्छौँ भल्ट है। त्यो भल्टमा पनि तपाईँको चाहिँ माथि सानो एउटा एक्जिक्युट फ्यान भन्छौँ, त्यो बाहिरको हावा भित्रको फाल्ने बाहिरको ल्याउने है, त्यो राख्ने व्यवस्था मिलाउनु पर्छ त्यसमा। अनि नोट्सहरूलाई बेला बेलामा हेरिरहनु पर्छ है, नोटलाई खाल्डो खनेर पुर्नु हुँदैन होइन। सिरानी मुनि लामो समयसम्म राखेको नोट्सहरू पनि सड्ने सम्भावना हुन्छ। कोरमेट गर्नुहुन्न, कतिजनाले हिसाब गर्नुहुन्छ नोटमा, कतिजनाले है सरकारको पैसामा हजुरहरू हिसाब गरिदिनुहुन्छ के कति पैसा भयो भनेर। कतिजनाले त फोन नम्बर छोडेको हुन्छ, अहिले हाल्नु त फोन नम्बर प्रहरीले हजुरलाई सिधै इन्स्ट्यान्टली कारबाही गर्छ। नोट फोहोर बनाउन पाइँदैन, स्ट्याब्लर लाउन पाइएन है। स्ट्याब्लर अब त इन्भाइरोमेन्ट फ्रेन्डली भन्छौँ हामी अहिले त, रबरभन्दा पनि तपाईँको चाहिँ अझ कागजकै बेन्डले चाहिँ नोट ऱ्याप गर्नुपर्छ कागजबाटै। त्यो चाहिँ अब एकचोटि प्रयोग गरेपछि दोस्रो चाहिँ प्रयोग गर्न सकिन्न होइन पहिलोचोटिमा। हो, यसो गऱ्यो भने हामीलाई चाडबाडको बेला, दसैँको बेला मात्रै नयाँ नोट हामी जुन माग गर्छौँ नि, यो प्रक्रिया हामी हटाउन सक्छौँ है। नोट त एउटै त हो नि, बाह्रै महिना नयाँ नोट। अनि अलिकति नोट झुत्रो छ भने तुरुन्त लगेर नोटको शाखामा बुझाइदिइहाल्ने झुत्रो नोट। त्यो भएर सफा नोट नीति भनेको के हो त भन्दा बाह्रै महिना नयाँ नोट है। नयाँ नोट भनेको फेरि यहाँ चाहिँ कस्तो भन्दा भर्खर छापेर ल्याएको होइन नि साथीहरू, बाह्रै महिना सफा नोट नयाँ नोट देखिने गरीका सफा नोट यदि हामीले चलन चल्तीमा ल्याउँछौँ भने त्यो सफा नोट नीति हो। यो चाहिँ राष्ट्र ब्याङ्कले नेपालमा एकदम टाइटली लागू गरेको छ। सफा नोट नीति कार्यान्वयन गर्न झुत्रो नोट चाहिँ के गर्नुपर्छ, सर्टिङ गरेर नोटको शाखामा लगेर बुझाउनुपर्छ। हेर्नु, नोटको शाखामा लगेर बुझाएर त्यसलाई के गर्नुपर्छ त भन्दा त्यसलाई डिस्ट्रोय गर्नुपर्छ। र हाम्रो भाषामा डिस्ट्रोय भनेको खाल्डो खनेर पुर्ने होइन, पैसा खाल्डो खनेर पुरिँदैन। पैसा चाहिँ के गरिन्छ त भन्दाखेरि आगो लगाइन्छ। यसको लागि चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रधान कार्यालयमा पनि यो काम गर्न सक्छ होइन, ब्याङ्किङ अफिसमा यो काम गर्न सक्छ, अर्को भ्याली बाहिरको आठवटैमा यो काम गर्छ। त्यसको लागि चाहिँ अब हामीलाई त्यहाँ व्यवस्था गरिएको छ। नोटकोष धुल्याउने हामीसँग चाहिँ के अरे झुत्रो नोट धुल्याउने हामीसँग यहाँ छ है, हेर्नु त है, हामीसँग नियमै छ, ध्यान दिएर हेर्नुहोस् त, यहाँ नियमै छ हामीसँग, यहाँ हेर्नु है, धुल्याउनु पर्ने नोट्स है। नेपाल राष्ट्र ब्याङ्क नोट धुल्याउने नियमावली 2078 छ है, 78। यसमा अब अयोग्य, जाली, नक्कली यस्ता नोटहरू चाहिँ हामी के गर्छौँ त भन्दा धुल्याउँछौँ। अब हजुरलाई यो पनि मैले इङ्ग्लिसमा गराउनु पर्नेछ है, सँगै पठाइन्छ दुइटैको, यो पनि म ट्रान्सलेट गरिदिन्छु इङ्ग्लिसमा। अब हामीले जाली नोट, नक्कली नोट अनि धुल्याउने सडेको नोटहरू चाहिँ एकै ठाउँमा राखेर ब्याङ्कको ढुकुटीमा नधुल्याई सुरक्षित राख्ने भन्छ यहाँ। यो किन यसरी भन्छ त भन्दाखेरि त्यसमा चाहिँ केही काम कारबाहीहरू भोलि तपाईँको चाहिँ मुद्दा मामिलाहरू लड्ने हुन्छ भन्ने हिसाबमा चाहिँ राख्नुपर्छ भन्छ है। टुक्रा परेको नोट पनि कुन अवस्थामा छ भन्ने हुन्छ एकराज। हाम्रो नियमअनुसार चाहिँ साट्न मिल्छ, एकतिरको नम्बर छ अर्कोतिर छैन भने साट्न मिल्छ एकराज है। पार्ट पार्ट छ भने त्यसलाई चाहिँ एक ठाउँ राखेर मिल्छ। सेलो टेपहरू लाएर पनि हामी चलाउने गर्छौँ नि त। हो, त्यो सेलो टेप सेप लगाएको पैसाको हजुरले नयाँ पैसा शोध भर्न पाउनुहुन्छ होइन। त्यो पैसा चाहिँ हामी के गर्नुपर्छ, जलाउनुपर्छ एकराज। अनि मुद्दा मामिला छ भने चाहिँ जलाउन पाइँदैन है, याद गर्नु, किनकि त्यो मुद्दाको अन्तिम किनारा नलागेसम्म त्यो प्रमाणको रूपमा चाहिँ त्यो जाली नोट नक्कली नोट राख्नुपर्ने भएकोले राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो ढुकुटीमा त्यसलाई चाहिँ राख्छ। अनि जब त्यो मुद्दाको अन्तिम किनारा लागिसक्छ त्यसपछि चाहिँ त्यसलाई लगेर उसले जलाउने काम गर्छ। अब जलाउँदा हाम्रो कहाँ कहाँ हुन्छ भन्दा ब्याङ्कको केन्द्रीय कार्यालय हेर्नु है, कार्यालयले विभागमा, ब्याङ्कको शाखा कार्यालयले प्रदेश स्थित कार्यालयमा, अनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम स्थापना भएका क वर्गका ब्याङ्क तथा अन्य वर्गका वित्तीय संस्थाले पाएक पर्ने ब्याङ्कको केन्द्रीय कार्यालय वा प्रादेशिक स्थित कार्यालयमा भन्छ, लगेर जलाउने गरिन्छ। अब यहाँनिर हामीले के देखाउँछौँ त भन्दाखेरि हेर्नुहोस् है त, यतिकै धुलाउन पाइँदैन। अब हाम्रो काठमाडौँमा हो भने यसरी संयोजक, सदस्य, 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 सदस्य गरेर 1 2 3 4 5 जनाको टोली समिति हुँदो रहेछ। आउट अफ भ्याली 1 2 3 4 5 रहेछ आउट अफ भ्याली पनि है। यो समिति अनुसार चाहिँ जान्छ। अब यसको बारेमा मैले अस्ति भौतिक क्लासमा पनि हजुरलाई सुनाएको थिएँ नि, एकचोटि नेपाल राष्ट्र ब्याङ्क विराटनगरमा एउटा कहानी नै भएको छ क्या साथीहरू, कहानी नै। 4 जना जति स्टाफ पर्नुभयो, जागिर पनि गयो उहाँहरूको, पछि सर्वोच्चले उहाँहरूलाई उल्ट्याइदियो, मुद्दा जिताइदियो। उहाँहरू चाहिँ के गर्दो रहेछ त भन्दाखेरि त्यो बन्डल नोट टक्कसँग वासरुम लिएर गयो, पकेटमा हाल्यो, ज्याकेट स्याकेटको खल्तीमा हाल्यो, अनि त्यहाँबाट झुत्रो नोट मध्येको पनि ठिक्क अलिअलि चल्न सक्नेसम्म झुत्रो नोटहरू चाहिँ त्यो बन्डलबाट निकाल्यो, दुईवटा तिनवटा चारवटा होइन, अनि फेरि बन्डल ल्याएर राखिदियो, फेरि अर्को बन्डल लगायो क्या।
त्यस्तो हुँदो रहेछ। अब जलाउने बेलामा त यसरी आउँछन् प्रतिनिधि हेर्नु होइन। अब यो जिल्ला स्तर सरकारी वकिल कार्यालयको अधिकृत स्तरको प्रतिनिधि भर्खर पढेर गएको हुन्छ हजुरले जस्तै यङ, उहाँले गनिदियो। गनिदिइसकेपछि अब के भयो त भन्दा एउटा बन्डल गनियो कमी छ, अर्को बन्डल गनियो कमी छ, अर्को बन्डल गनियो कमी छ। We all are scientist, अब हामी सबै वैज्ञानिक भयौँ। अनि त थाहा भयो, छानबिन समिति गठन भयो, सिसी क्यामेरामा पनि देखियो, राष्ट्र ब्याङ्कले अयोग्य ठहराउने गरी सबैलाई हटायो। पछि त्यो सिसी क्यामेरा गायब भयो, के भयो, उनीहरूले सर्वोच्चबाट मलाई लाग्छ सफाइ लिइसके, सफाइ नै लिइसके। यस्तो हुन्छ। त्यो भएर कति रिस्क छ हेर्नु त, नोट धुल्याउने चिज होइन, जलाउनु पर्ने नोट्स पनि तपाईँको चाहिँ बोकेर हिँड्ने चलन हुँदो रहेछ। त्यो भएर नोट धुल्याउँदा अपनाउनु पर्ने कार्यविधिहरू भनेर लेखिदिन सक्छ होइन, अघि मैले भने जस्तै है। त्यस्तोमा अब हामीले यो 1 2 हेर्नुहोस् त, ठ्याक्कै 3 4 5 6 7 8 9 10 देखि लिएर कतिवटा छ, 16वटा छ कि 17वटा छ, 20वटा रहेछ। यो 20वटा चाहिँ नोटमा चाहिँ बनाउनु पर्छ। त्यसपछि कति सकिन्छ परीक्षामा त्यही अनुसार चाहिँ हामीले के गर्ने हो त भन्दा तयारी गर्ने हो है त। सफा नोट नीति, अब सफा नोट नीति किन चाहिन्छ अब हामीलाई थाहै छ, कसरी सफा नोट नीति राखिन्छ यो पनि भइहाल्यो। यहाँ हेर्नु त, यो चाहिँ सर्कुलर छ क्या हामीसँग, यो चाहिँ हेर्नु है, यो फ्याक्चुअल कुरा हो। यो चाहिँ फेरि फ्याक्चुअल, यी माथिका हजुरहरूले आफ्नो तरिकाले गर्न सकिहाल्नुहुन्छ यी सब कुराहरू। हेर्नु न, सफा नोट कायम गर्न के गर्नुपर्छ यो आफै, यही मैले देखेँ कन्टेन्ट पढ्नुपर्छ भन्ने छैन, जथाभावी नलेख्ने, कोर्मेट नगर्ने होइन, यिनै कुराहरू। महत्त्व के छ भन्दा अब नयाँ हुन्छ, राम्रो हुन्छ, राष्ट्रको रिप्रेजेन्ट हुन्छ, नोट टिक्छ, अनावश्यक नोट छाप्नु परेन भने हाम्रो के अरे राष्ट्र ब्याङ्कको पनि खर्च बढ्छ, त्यो भनेको देशकै खर्च बढ्ने हो। 50% हुनु पर्यो चन्दन, ठिक भन्यो, एउटा पाटो चाहिँ हुनु पर्यो त्यस्तो नोट चाहिँ, अनि हामीले साट्नलाई सक्छौँ। Counterfeit currency should be denied to refund by NRB if more than 50% is destroyed भन्यो होइन। What if note is totally okay by size but the emblem or not note design is destroyed sir भन्यो। त्यो भनेको होइन, एउटा नोटको सरदर 50% भन्दा बढी हिस्सा चाहिँ नष्ट भएको अवस्था छ भने भनेको ओभरअलमा सबिन भाइ, ओभरअलमा यदि कुनै नोट्सको चाहिँ 50% भन्दा बढी हिस्सा चाहिँ नष्ट भइसकेको छ देखिँदैन भने त्यस्तो नोट्सहरू चाहिँ अब त्यो रड्डी नोट भयो होइन, त्यस्तो नोट चाहिँ चल्दैन भनेको। त्यसमा चाहिँ यही हुनुपर्छ भन्ने होइन। जस्तो अब एउटा भनौँ न कुनै नोट्सहरू छ है, एकछिन ल यो तपाईँलाई देखाऊँ न। अनि अब यस्तोमा नम्बरको कुराहरू आउँछ होइन। अब नम्बरको कुराहरूमा अब जस्तो एउटा नोट्स देखाउँ होइन, ल 100को नोट्स हेरौँ, यहाँ हेर्नु है त। यो हाम्रो 100को नोट्स भयो होइन, ध्यान दिएर हेर्नुहोस् है त। अब यो 100को नोट्समा तपाईँको कस्तो हुन्छ त भन्दाखेरि अब यतातिर जति नम्बर हुन्छ अर्कोतिर पनि त्यही त नम्बर हुन्छ नि त, 25 83 36, 25 83 होइन 36, सेम नम्बर छ, यो नम्बर राखेको त्यही भयो। अब माने यो नोट यहाँबाट च्यातियो यतिको, यो 50% के यसरी फोल्ड गरियो, फोल्ड गरेपछि यसलाई 50-50 बनाइयो नि त। आधीसम्म छ भने अब यो चल्यो होइन। अब तपाईँले भनेअनुसार जस्तो अब यो पार्टी यो जले पनि तपाईँको चाहिँ बचेको पार्ट चाहिँ यो टोटल नोटको आधी छ भने चाहिँ त्यो नोट चाहिँ फेरि साट्न सकिन्छ। तर आधी पार्टभन्दा बढी चाहिँ डिस्ट्रोय भइसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ नोट के हुन्छ त भन्दाखेरि चाहिँ सर्दैन, त्यो अवस्थामा चाहिँ नोट सार्न हामी सक्दैनौँ। त्यही भन्न खोजेको सबिन, बुझ्यो सबिन? त्यही भन्न खोजेको। अनि नक्कली नोटहरू चाहिँ हामी तत्काल के गर्दैनौँ त भन्दा गर्दैनौँ, तत्कालै नष्ट गर्दैनौँ। अब यहाँ हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट कुरो छ साथीहरू। यो मिति 2073 वैशाख 12मा हेर्नु न, डेटसहित आएको छु म, 2073 वैशाख 12मा है, डेटसहित छु म यहाँ, तिथिमितिसहित छु हेर्नु है। 2073 वैशाख 12मा यो चाहिँ मैले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिइसकेको छु। जम्मा हामीलाई कतिवटा भने नौवटा सफा नोट नीति सम्बन्धी नियम ल्याएको छ राष्ट्र ब्याङ्कले है त। नौवटा बुँदा चाहिँ यसमा राखिदिएको छ। अब कुन कुन नोट के केमा पठाउने भनेर 3 वर्गमा छुट्याउने अरे, एउटा सफा, अर्को झुत्रो, अर्को एटिएम होइन।
अनि एटिएमको लागि चाहिँ हरियो रङको स्लिप प्रयोग गर्ने। हजुरहरूलाई एमसिक्यूमा सोधिरहन्छ है, एटिएमको लागि हरियो रङ, अनि याद गर्नु है। अनि योग्य नोटको लागि चाहिँ सेतो योग्य, अनि अयोग्यको लागि चाहिँ कस्तो त भन्दा रातो। भनेपछि चारवटा त यहीँ याद भयो। यहीँ हेर्नु न, क्लासमा पढ्दा पढ्दै चारवटा चिज हामीलाई याद भयो, पढ्दा पढ्दै चारवटा चिज याद भयो। के के याद भयो त भन्दाखेरि एटिएममा पठाउने नोट्समा हामीले के गर्नुपर्छ भन्दाखेरि कर्मचारीले चाहिँ तपाईँको हरियो स्लिप लाउनु पर्यो, नोटको बन्डलको माथि हरियो स्लिप लाएर आफ्नो नाम, क्रमाङ्क, दस्तखत लेख्नु पर्यो, ठिक छ। अनि तपाईँको चाहिँ अर्को के गर्ने त भन्दाखेरि अयोग्य नोट चलन चल्तीमा नपठाउने धुल्याउने नोट्सको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि धुल्याउने नोट्सको लागि चाहिँ अब रातो स्लिप चाहियो। अनि जुन नोट्स चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रयोग गर्छौँ त्यसको लागि चाहिँ सेतो। यो 1 2 3 4 त सजिलो भयो। पाँचमा के छ त भन्दाखेरि अब यहाँ कसले गन्यो, कुन ब्याङ्कको कर्मचारी हो, सबै कम्पलसरी राख्नु पर्यो। मानव मैले नोट गर्ने भने मैले बाबुराम कोइराला यसरी टक्क लेख्छु, मेरो पद लेख्छु, अनि 12177 है, नेपाल ब्याङ्कमा मेरो क्रमाङ्क 12177 हो नम्बर। मलाई चिन्ने भनेको मेरो स्टाफ कार्ड नम्बर भनेको 12177, त्यो राख्छु। यसरी चाहिँ हामी यहाँनिर काम गर्दो रहेछौँ। अनि झुत्रिएको, मक्किएको, जलेको, गलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेको, छपाई बिग्रेको होइन, अङ्क अक्षर नचिन्ने हो, यस्तो खालको नोट्सहरू छ भने चाहिँ त्यस्तो नोट्सलाई चाहिँ हामीले चलन चल्तीमा पठाउनुहुन्न। र राम्रो भए पनि पूर्व राजाको तस्बिर अङ्कितलाई पनि अहिले पुनः निष्कासनको लागि अयोग्य मान्छ है साथीहरू। हजुरले कहीँ कतै पूर्व राजाको तस्बिरको नोट देख्नुभयो, तर त्यो नयाँ सफा नोट छ भने पनि त्यसलाई हामी हटाउँछौँ। कम्पेन्सेसन दिँदैन भाइ। 50% भन्दा बढी नष्ट भएको छ भने त्यो तपाईँको लस भयो भाइ, लस, त्यो लस भयो। त्यही भएर त ठुलो पैसा घरमा राख्नुहुन्न, सिरानी पनि राख्नुहुन्न क्या भाइ। कहिलेकाहीँ तपाईँको घरमा राखेको पैसा कुनै कारणवश जलिदिन सक्छ। लक्ष्मी पूजाको दिन पूजा गर्नलाई मान्छेहरूले पैसाहरू राख्नुहुन्छ नि, याद छ नि, त्यस्तो बेलामा जलिदिन्छ क्या भाइ, जलिदिन्छ। जलिदिएपछि सिद्धियो, गयो। अब त्यो कति हिस्सा जल्यो भनेर हामीले हेर्नु पर्यो। 50% अबभ जलेको छ भने अब त्यो नोट्स चल्दैन है। अनि यही चिज सेम चाहिँ हाम्रो एनआरबी डाइरेक्टिभ्समा पनि छ है, 21/2081। यो चाहिँ एनआरबी डाइरेक्टिभ्सबाट पनि सेम एउटै चिज हो, जहाँ छ त्यही हो। ल मैले यो चाहिँ इङ्ग्लिसमा राखिदिएको छु, सबैजनाले हेर्नु ल। यो चाहिँ इङ्ग्लिसमा छ है, डाइरेक्टिभ नम्बर 21/2081। यो आठवटा जुन छ त्यही छ है। ब्याङ्कले छुट्याउने green colour slip, white slip हेर्नु कति राम्रो छ, red colour slip, the slip must contain, do not stitch. ल हेर्नु त, bank notes that are fork, cross, burnt, worn, mouldy, worm eaten, water soak, printing damage, the letters, number, pictures, security features of the notes are है unintelligible or damage, written, erase, torn सबै हालिदिएको छ। यो चाहिँ यसरी हामीले नोटकोष नेपाल राष्ट्र ब्याङ्कमा साट्नुपर्छ भनेर राखिदिएको छु। अरू यहाँका बाँकी पार्टहरू भनेको चाहिँ हाम्रा त्यस्ता गाह्रा पार्टहरू हाम्रा छैनन् है साथीहरू, गाह्रा छैनन्। अब कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरूमा मात्रै हामीले फोकस गर्नु पर्यो। सबैतिर चाहिँ हामीले गर्नु भएन। झुत्रो नोटमा चाहिँ हजुरहरूले केही पनि नहेर्ने, झुत्रो नोटको चाहिँ त्यही हाम्रो झुत्रो नोट कसरी डिस्ट्रोय गरिन्छ भन्ने कुरो मात्रै पढ्नु पर्यो है। हुन त अब अहिलेसम्म सोधेको चाहिँ छैन, तर सोध्न सक्छ कि भन्ने एउटा मलाई चाहिँ डर छ नोट धुल्याउने। बच्चाबाट पनि बचाउनु पर्यो madam, phone Amita madam, phone number लेख्नेबाट पनि बचाउनु पर्यो होइन। कतिजनाले त मोबाइलमा फोन नम्बर लेख्छ, हिसाब गर्नेबाट पनि बचाउनु पर्यो। अमिता म्याडम त्यस्तै ह्याबिट छ कि छैन? छोरी मान्छेहरूको पनि अलिअलि ह्याबिट त्यस्तै हुन्छ नि। मम्मीहरूले पैसा दिएर बजार पठायो अनि फर्केर आउँदा कहाँ चिट सिट केही भेटिँदैन, मतलब टिप्ने, अनि केमा टिप्ने त भन्दा अब छोरीले मम्मीलाई फिर्ता गर्ने पैसामै टिपिदिन्छ, सुई सुई यति मम्मी यति यतिमा पऱ्यो, यसमा यति पऱ्यो, यसमा यति पऱ्यो, यति फिर्ता आयो भनेर। त्यस्तो गर्नु हुँदैन।
है। नोट भन्ने चिज चाहिँ इभन पूजा गर्दा पनि नि, पण्डितलाई दिँदा या हामीले पूजा गर्दा सबै गर्दा नोटमा अबिरहरू हाल्ने ओर्ने होइन क्या, होइन, त्यसमा पानीहरू हाल्ने त्यसो गर्ने होइन, पर राख्न सक्छौँ हामी। यो अन्धविश्वासले पनि हामीलाई चाहिँ यो नोट्सको चाहिँ अलिकति क्वालिटीमा चाहिँ अलिकति भनौँ न ह्रास आउनुको रिजन चाहिँ हाम्रो त्यो हो। सबै अब हजुरले भन्दा अर्थतन्त्र पुरै मोनिटाइज भयो राजभाइ, अर्थतन्त्र टोटल्ली मोनिटाइज भयो हजुरको क्वेसन अनुसार। सुन्नु है त, अब हामीले क्यासलेस ट्रान्जेक्सन गऱ्यौँ भने क्यासलेस, त्यस्तो अवस्थामा चाहिँ हामीलाई यो फिजिकल करेन्सीको आवश्यकता पर्दैन क्या राज्य। किनभने तपाईँले पेमेन्ट गर्ने रिसिभ गर्ने सबै कुरो के हुन्छ त भन्दा तपाईँको अनलाइन प्लेटफर्मबाटै गर्छौँ हामी, होइन। अनि अनलाइन प्लेटफर्मबाट गर्दाखेरि के हुन्छ हजुरको भन्दाखेरि पैसा अलगै निकालिरहनु परेन क्या, पैसा त विनिमयको साधन न हो, होइन, यो त भुक्तानीको साधन न हो, भुक्तानी जसरी पनि त गर्न पाइयो। त्यो भएको कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो त भन्दा यदि अर्थतन्त्र फुल्ली मोनिटाइज छ अनि हामीले क्यासलेस कारोबार गरिरहेको छौँ भने चाहिँ यो सफा नोट नीति भन्ने कुरो, झुत्रो नोट भन्ने नै हुँदैन क्या राज्य, किनकि हामीसँग पैसाको आवश्यकतै पर्दैन, नगद बोकेर हामी हिँड्नै परेन, अनि न टर्न नोट न न्यू नोट न कटकटिया नोट, केही परेन कतै केही। अब योपल्ट हाम्रो 2 वर्ष 3 वर्षदेखि हाम्रो दसैँ तिहार अन्य कुरामा यो प्र्याक्टिस छैन त राज्य, बिहातिर वर्तमानतिर पनि क्युआर मागेर पैसा हालिदिने चलन आइसक्यो त। तपाईँले क्युआर मागेर पैसा हालिदिनुहुन्छ भने त्यहाँ झुत्रो नोट नयाँ नोट्स भन्ने त कुरै हुँदैन। त्यो भएर तपाईँले के लेख्नु भएको छ त भन्दा मोबाइल ब्याङ्किङ जस्ता इन्टरनेट के हो ट्रान्जेक्सन हुँदा नोटको सर्टेज चाहिँ तपाईँको खास देखिँदैन। नोटको सर्टेज कुन अवस्थामा हुन्छ राजकुमारजी भन्दा जब अर्थतन्त्र फुल्ली मोनिटाइज छैन, नन मोनिटाइज छ, अनि हामीसँग क्यासलेस कारोबार छैन, होइन, नगद रहित कारोबार छैन, सबले नगदै रुचाउँछ नगदै, होइन, अनि त्यसमा व्यापक भ्रष्टाचार छ है, अशुद्ध धनलाई शुद्ध बनाइरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँको के हुनसक्छ त भन्दा मान्छेले चाहिँ ठुलो पैसा सिरानी मुनि लुकाएर राख्छ क्या राज्य, सिरानी मुनि लुकाएर राख्छ। त्यो अवस्थामा चाहिँ तपाईँको समस्या देखिन सक्छ, त्यो चाहिँ भन्न खोजेको है त। ओके, अब यति भएपछि साथीहरू अब हामीले झुत्रो नोट सिधाइहाल्यौँ है। अब यसको बाँकी टपिक चाहिँ भोलिको हाम्रो क्लासमा हामी हेरौँला।